विशेष गरी न्यू कमर्स, जो हामी नेपाली कन्टेक्स्टमा कुरा गर्दा नेपालबाट अस्ट्रेलियामा एजुकेसन लिनको लागि, हायर एजुकेसन लिनको लागि जो विद्यार्थीहरू आउने गर्नुहुन्छ, हामी आउँछौँ। आउँदा हामीलाई यहाँ नयाँ ठाउँमा नयाँ किसिमले एडजस्ट हुनको लागि मुख्य गरेर कामको कुरा आउँछ। हुन त हामी पढ्नको लागि भनेर आउँछौँ होइन, तर पनि पढ्ने भन्ने सँगसँगै काम पाउँदाखेरि हाम्रो जीवन, हाम्रो यहाँको बसाइ सजिलो हुन्छ भने काम भएन भने नेपालबाट मात्रै डिपेन्डेन्ट भएर हामी बस्न सक्ने अवस्थामा छैनौँ हाम्रो नेपाली कन्टेक्स्टमा। त्यो हिसाबले यहाँ आएपछि कामको खोजीमा हामी भौतारिरहँदाखेरि 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म पनि हामी काम नपाइरहेको सन्दर्भमा हामी आफैले पनि त्यो भोग्यौँ अथवा तपाईँहरू जो अहिले काम खोजिरहनु भएको छ त्यो विषयमा मैले भन्दा हामी स्वयं सबैलाई आफ्नो अनुभव थाहा नै छ। त्यो हिसाबले काम त पाइँदैन, तर काम पाएर राम्रोसँग आफूले भने जस्तो आफूसँग जे स्किल छ, स्किल भएअनुसारको काम पाएर गर्ने साथीहरू पनि प्रशस्तै छन्, तर कम छन्, तर त्यो पनि हामी देख्न सक्छौँ। त्यो हिसाबले वास्तवमा हामी नेपालीहरूमा स्किल नभएर अथवा काम कसरी पाइन्छ, कहाँ पाइन्छ, कस्ता खालको स्किलहरू भयो भने अथवा के भयो भने कसरी काम पाइन्छ भन्ने विषयमा जानकारीको, त्यो नलेजको पनि अभाव भएको हो कि भन्ने विषयमा पनि हामी विभिन्न स्टेक होल्डर बिचमा छलफलहरू विभिन्न पटकमा नभएका होइनन्, भइरहन्छन्। मिडियामा पनि हुने गर्छन् छलफलहरू, बहसहरू, र विभिन्न अरू स्टेक होल्डरले पनि त्यो विषयमा छलफलहरू भने गरिरहेको हामी पाउँछौँ, हो कि होइन? हो नि, होइन? त्यही सन्दर्भमा एडभान्स कलेज अफ हेल्थ तपाईँहरूले को लागि चिरपरिचित नै नाम हुनुपर्छ। Aged care and disability courses सञ्चालन गर्दै आएको छ, बरोडमा छ लामो समयदेखि। एडभान्स कलेज अफ हेल्थले पनि विभिन्न पटक, म आफै पनि एउटा मिडियामा लाहुरी टिभीमा आबद्ध भएको कारणले पनि मलाई पनि के थाहा छ भने उहाँहरूसँग टेलिभिजनमा पनि र बाहिर पनि इन्फर्मल्ली पनि स्टुडेन्टहरूको लागि केही न केही गरौँ न त भन्ने उहाँहरूको चाहना, उहाँहरूको त्यो इच्छा अगाडिदेखि नै हो। र त्यो कुरालाई अब कसरी साकार बनाउने, एउटा कुनै प्लेटफर्ममा धेरैभन्दा धेरै विद्यार्थीहरूलाई, स्टुडेन्टलाई, न्यू कमर्सलाई राखेर अनि त्यो विषयमा इन्फर्मेसन दिँदाखेरि सजिलो हुन्छ कि लाइफ भन्ने ढङ्गले उहाँहरूले केही अगाडिदेखि त्यो प्लानिङ गर्नुभयो र त्यो प्लानिङलाई आज मूर्त रूप दिनको लागि कम्प्लिट प्याकेजको रूपमा यहाँ विभिन्न स्टेक होल्डर्सहरूलाई पनि राखेर र कतिपय अवस्थामा त काम खोज्ने मान्छेहरूको सङ्ख्या पनि धेरै छ, अनि जहाँ काम दिनेहरू छन्, इम्प्लोयरहरू छन्, इम्प्लोयरलाई दक्ष मान्छेहरू, स्किल मान्छेहरू चाहिरहेको पनि छ। तर त्यो ग्यापले गर्दाखेरि काम खोज्ने मान्छे र जो जहाँ हामी काम गर्नुपर्ने हो इम्प्लोयरको बिचमा ग्याप छ। अब काम खोज्ने ठाउँमा हामी पुग्न सकिरहेका छैनौँ। त्यसैले कसरी त्यहाँसम्म पुग्ने बाटो सजिलो बनाउन सकिन्छ भन्ने एउटा मुख्य उद्देश्य राखेर आज यो कार्यक्रमको आयोजना गरिएको छ। र झन्डै 2 बजीसम्म भनेर हामीले तय गरेका हौँ, तर हेरौँ समय र यहाँहरूको सहभागिता, यहाँहरूको प्रश्नहरू जो प्रेजेन्टर्सहरूलाई, स्पिकर्सहरूलाई कतिको आउँछ त्यो विषयले पनि डिपेन्ड गर्छ। र सकेसम्म आफूलाई लागेको कुराहरू राख्नुहोला। र यो स्पिकर्स प्रेजेन्टेसनको बारेमा जसले आज हामीलाई जसले यहाँ प्रेजेन्टेसन दिँदै हुनुहुन्छ उहाँहरूको बारेमा छोटोमा म जानकारी गराउन चाहन्छु। रेजिडेन्सियल सर्भिसेसको म्यानेजर हुनुहुन्छ मुना श्रेष्ठ, त्यस्तै बुपा एज्ड केयर ब्याङ्क्स टाउनकी जेनरल म्यानेजर सृजना केसी, त्यस्तै गरेर एडभान्स कलेज अफ हेल्थकै डिरेक्टर हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ किशोर अर्याल, त्यस्तै IT आइएसओपी मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ मिलन राई, त्यस्तै गरी हुनुहुन्छ जय प्रधान, इन्टरनल रिक्रुटर हुनुहुन्छ पिपल एन्ड कल्चर एफा नर्सिङ एजेन्सीका, त्यस्तै Advance College of Health Justice of Peace पनि हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ, एसएसआर हुनुहुन्छ ईश्वर दाहाल, र त्यस्तै हुनुहुन्छ director of nursing Thomson Health Care मोनाभेलकी सोनु भण्डारी, र इस्टिमेटर सिभिल इन्जिनियर हुनुहुन्छ र छोटो समयमै एउटा विद्यार्थीको रूपमा अस्ट्रेलियामा आएर छोटो समयमै आफ्नो आफ्नो फिल्डमा काम गर्दै आउनुभएको छ। ब्याचलर इन सिभिल इन्जिनियर हुनुहुन्छ ग्लासकोट ल्यान्डस्केप एन्ड सिभिलका विनय पन्त। उहाँहरूको प्रेजेन्टेसन, उहाँहरूको आफ्नो एक्सपिरियन्स र अष्ट्रेलिया आएपछि कस्तो एक्सपिरियन्सबाट उहाँहरू यहाँसम्म आइपुग्नु भयो र अहिले आफ्नो फिल्डमा एउटा सक्सेसफुल करियर उहाँहरूले बनाइरहनु भएको छ भन्ने विषयमा उहाँहरूको अनुभव र हामी न्यू कमर्स, हामी विद्यार्थीहरूको लागि उहाँले के टिप्सहरू दिनुहुन्छ त्यो विषयमा उहाँहरूले आफ्ना कुराहरू राख्नुहुनेछ। र सबभन्दा पहिला चाहिँ I would like to welcome Mr. Damien, who is CEO of PHM Health, who will be speaking about his experiences, and particularly he is still in need of some skilled employees, and he is looking for such employees. Even if you are skilled in certain professions, like in his field, he will be giving some ideas, and he'll be even sharing some experiences. And I'd like to welcome Mr. Damien here. Let's welcome him with a big hands. Thank you.
Now that doesn't really mean much, but either way, here I am sort of looking at lovely people in the audience here, hopefully studying and looking for sort of careers in disabilities and aged care. So we do disabilities, which means that people with impairments or cerebral palsy or mental health across the Sydney metro area. People sort of look at me and go, "Sydney metro area?" It's like, yeah, it's a big place, all the way up to the Baulkham Hills, down the Sutherland Shire, to other places as well. I guess the point of difference for us is that we've got a good, strong management team in place. So when you do get into trouble, we can support you. And that's a big thing. So if anybody's looking at positions in that sort of field, we'd love to chat to you. And I guess from my experiences, I've lived all over Australia, except the ACT and Tassie. So that means I've been up to places like the remote part of Australia, like Kimberley's, to South Australia, to Alice Springs, Darwin, Queensland, all those sorts of places. And I've worked in with children to aged care. So I've worked on the floor in aged care and all the facilities and things like that. And that's a real insight. And you've definitely chosen a field that is definitely growing. The NDIS, for instance, is a $22 billion system that's just come on board, which means there's 430,000 people across Australia wide that are going to get on this system. What does that mean to you guys? Opportunity? Right. So we'd love to be the start of that journey. Come work for us. We pay above award rates. The only thing is that you will need a car, need a positive attitude, and be excited. Because it's not an easy, sexy industry by any means. That's the thing. It's dirty. It's hard. Sometimes it's downright grinding as well. People will make fun of you. People will laugh. I've been there, especially cleaning up poo. Who likes poo? Said no one ever. Okay? So either way, it's an exciting time and exciting industry to get into, especially aged care as well. I've worked there as well, as I mentioned. So if you're interested in positions, we've got two at the moment. And how do you do that? On the sign down there on PHN. So if you all turn around, there's the actual code and a URL address there. Follow on your phone. That'll take you to our Indeed sort of job ads at the moment. So if you're interested, come and have a chat. I'm just sitting down there, and I don't really like public speaking, but either way, thank you very, very much for the opportunity.
त्यसैले अब आफूलाई लागेको कुराहरू सोध्नु होला सबैले निर्धक्कसँग, अलिकति समय लिएर होइन। अब पछि कहिलेकाहीँ कस्तो हुन्छ भने अगाडि जो स्पिकर हुनुहुन्छ उहाँहरूसँग सोध्न खासै अगाडि आउँदैन, तर पछि घर जाँदाखेरि बाटोमा चाहिँ सम्झिन्छ कि यस्तो सोधेको भए हुन्थ्यो भन्ने पनि हुन्छ। त्यो भएर यहीँ हुँदाखेरि नै सोध्नु होला। अब म धेरै नबोलिकन ढिला नगरिकन अब हाम्रा स्पिकरहरू पनि धेरै नै हुनुहुन्छ, त्यो हिसाबले उहाँका एक्सपिरियन्सहरू हामीले सुन्नुपर्नेछ। त्यसैले हामी क्रमैसँग उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्नेतर्फ लाग्दैछौँ र सबभन्दा पहिला हामी स्टेजमा आमन्त्रण गर्दैछौँ म्यानेजर अफ रेजिडेन्सियल सर्भिसेस हुनुहुन्छ मुना श्रेष्ठ, उहाँलाई प्रेजेन्टेसनको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। जोरदार तालीले स्वागत गरौँ मुना श्रेष्ठलाई।
So I came to Australia in 2007 as a student, obviously, did my Bachelor of Nursing from ACU in Brisbane. After that, obviously I worked as an AIN when I was doing the student, and the time was a little bit different. I think at that time, it was not really, really, there was no guidance as well, and we didn't really have to do any kind of certificate to get the job because I was the nurse from Nepal at the same time. So that's what I did. After that, I worked as a RN in Montefiore Randwick for like 2 years. After that, did a CNS, clinical nurse specialist role for a few months, and worked as a care manager like for 2 years, and did some project management as well for a few months, like for a year, and step up into the role to the different provider with the Presbyterian Aged Care, which is just like in Ashfield. I used to work there as a facility manager. I did it for like last 2 years. So after that, I joined to the Fresh Hope Care, which is in Pendle Hill, with the large service provider, which is like 170 bed.
So what I'm going to do, because I've just met with a few other person as well, other speakers, so we kind of divided what we want to say it. So I'm not going to speak about how to get the job or how to get into the aged care, but I'm just going to give you some reality of the what is it aged care within itself, what is it? So I think to do that, I just need your few minutes of your focus to see that what is it aged care actually. I know how you feel it now. I think we all care about the getting a job now, because obviously you have to pay the tuition fee, look after the family back home. Everyone has a own finance thing. But when we hire a picture, like when I hire it, like this, I'm just going to talk about myself. When I hire anyone, I don't look for those things at all. I know everyone's need money because the doesn't matter whatever background from the people are, like Nepalese, Indian, Filipino, Aussie, from wherever, we all need money to pay the own bill because we have to pay the rent, we all have to survive it, right? So all I want to know, are you really fit for the job? Why should I hire you? And it's not about how much experience you have it. A lot of manager, they don't look for the experience at all. They look for the only one thing, your attitude. Are you trainable? Okay, when you come to me, are you going to be problematic? That means I have to spend a lot of time with you managing your performance. That's the key area I will look for it. And the thing is, the aged care is just not, it's just not for the money. If you are like, let's say they're studying the aged care or something like that just for the money, you shouldn't be in the aged care at all. And I will tell that in the interview as well. The reason behind it, we are actually looking after the world's most vulnerable people, like they don't have anyone. Let's do the little small exercise. The reason is that you will see how it feels like it. What is really important for you? Can you list it down what's really important for you? 5 important things for you in your life. Or maybe somebody can tell me. If you have to list the 5 things you don't want to lose in the life, what are they? What are they? Can somebody tell me? Just 5 things. I'm sure we don't want to lose a lot of things in the life. Like, what are they? Is it the mobile phone? Is it your family? Is it the money? Is it your car? Is it your traveling? Is it your house? What are those 5 things in your life which you don't want to lose it? Money, yep. And? Come on, I'm sure there are so many examples. Pardon? What is that? Yeah, confidence, yep. Or the independent, is that mean independent? Kind of comes together, yep. And just 5 things. Or you don't, are you happy to lose everything? That's not a dignity, is it? Pardon? Career, yep. What else? Freedom, yep. Okay, so if you think of the people who are coming to the aged care, what do they have to lose it? I know you don't work there, but I'm sure you have a lot of people have done the placement and you have seen your grandparents or your great-grandparents, you have seen a lot of people. What they have to lose it to come to the aged care? Yep, that's right. So they don't have the family. And who is the family for them? It's you, isn't it? It's us, it's you. And what else they have to lose? Independence. Can you imagine your life that you have to be dependent on someone even to drink a glass of the water now? If you need to go to the toilet right now, you have to wait for the nurses to take you to the toilet. Can you imagine that life? Can you? Do you want to be at that stage? No, no one wants to be. And I can tell you that not even the one person in the aged care comes by the choice. They have to come because they don't have a choice. So what I'm trying to say is that a lot of people do come to the aged care because they don't have a choice. And they trust us to look after them. And that's we need to do the right job to look after them, not ourselves, just to look after them. That's the reason why I'm saying this, because a lot of people do come for the money. Yes, I do know that you get money, you get a lot of things as well when you come and work. But the thing is, what is missing out is that you get thank you from the heart, don't you? You go for coffee. Let's say that you want to go for buy for coffee from Ashfield. If you don't like the coffee there, Tomorrow you're not going to get there, right? You go to the different shop because you can't do that. But the people who are living there, they have to face you every day. They don't have that choice as well. Even though they are paying a lot of money, how much do you think they will pay to come to the aged care? Does anyone know? Does anyone know? In Sydney, like let's say that medium aged care provider, how much do you think they need to pay? Minimum $600,000. That's how much they need to pay to come to the aged care. So that means they have to sell the house. So what I'm trying to say is a lot of time it's not about us. It's not about me. We need to think about those people who needs us. That's why they are here. So we need to look after them. And obviously we need to manage the expectation. Yes, it is about us as well. Sometimes we do get frustration, and that's a life, isn't it? We do get frustration. We do get angry, but like we cannot take it out on them. Because if you feel frustrated, if you feel like don't like feel coming, like oh, there is the ways to deal with it. I'm sure everyone has the like watching the media, like I think what there was a in one of the aged care, I think there was like, it was that video went really, really viral because one of the Nepalese guys, I think he went to the, I don't know, I think apparently he was out already. So like he hit the resident, right? I'm sure everyone watched that video. Yep. And yes, you can sympathize him for him. Was okay, maybe he was really tired, like, that person is annoying him, da, da, da. But is that the way? No. What he should have done it. What did you learn from that video? What did you learn from that video? Has anyone learned anything? So you just need to ask for the day off. If you feel it's okay to say, I'm not well today. It's okay to say, I'm quite stressed today. I need to go home. That's all you need to say to your manager and not to be afraid of it. But again, be with the people. Look, if you do have any questions, just come to me anytime. I suppose, like, yeah, that's pretty much it. Thank you.
विशेष गरेर एज्ड केयरमा काम गर्न सजिलो छ भन्ने पनि सुनिन्छ, अनि एज्ड केयरमा काम गर्दाखेरि पे राम्रो हुन्छ अरू कामहरूमा भन्ने पनि सुनिन्छ, होइन? वास्तवमै छ चाहिँ कस्तो र एज्ड केयरमा काम गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई पनि समेट्नु भएको थियो उहाँले, होइन? अब यसपछि हामी एज्ड केयर अनि एज्ड केयर फेसिलिटी र त्यसमै काम गर्ने सन्दर्भहरूमै जोडेर बढीभन्दा बढी इन्फर्मेसन यो जब इन्फर्मेसन सेसनमा दिने कोसिस गरिरहेका छौँ। स्पिकरहरूले पनि त्यही विषयमा कुरा राखिरहनु भएको छ। यही क्रममा अब म यहाँ आमन्त्रण गर्न चाहन्छु एडभान्स कलेज अफ हेल्थका सिइओ हुनुहुन्छ किशोर अर्याल, र एडभान्स कलेज अफ हेल्थले यो सेक्टरमा कस्ता कामहरू गर्दै आएको छ भन्ने कुराहरूलाई पनि उहाँले जोड्नुहुनेछ। सँगसँगै अब यो एज्ड केयर कोर्स पढ्नको लागि पनि केही कन्फ्युजनहरू छन्, कसरी लिने, होइन, कसले लिन मिल्छ, कसले लिन मिल्दैन, ड्युरेसन कस्तो छ, अथवा यो लिए पछाडिको फाइदाहरू के छन् भन्ने विषयमा पनि उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ। र यहाँ मासबाट भने प्रश्नहरू त्यति आइरहेका छैनन्, केही प्रश्नहरू पनि राखिदिनु भयो भने अलि इन्टरेक्टिभ भयो भने इन्फर्मेसन अझै धेरै आउँछ भन्ने पनि अपेक्षा हो। अहिले भने ढिला नगरी म welcome गर्न चाहन्छु किशोर अर्यालजीलाई।
समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। उखान त पक्कै तपाईँले सुन्नुभएको होला। हामी अष्ट्रेलिया आउने जुन सपना लिएर नेपालबाट प्लानिङ गर्छौँ, साँच्चै भन्दा त्यही दिनदेखि हामीले जब सर्च गर्न सुरु गर्नुपर्ने हो। र अर्को कुरा, जो पहिला दौडिन्छ उनी अवश्य पहिला हुन्छ। हामी दौडिनको लागि अगाडि बढेनौँ भने सधैँ पछि परिरहन्छौँ। The best way to start searching job before arriving in Australia. तपाईँहरूमध्ये कसैले यो गर्नुभएको छैन भने अझै पनि ढिलो भएको छैन। The second best time is today, not tomorrow. So you have to start from today. Okay. म किशोर राज अर्याल, एडभान्स कलेजबाट। The future depends upon what you do today. तपाईँको हातमा छ तपाईँको फ्युचर बनाउनको लागि। अरू कसैले पनि तपाईँको फ्युचरलाई बनाइदिने होइन, तपाईँ आफूले बनाउने हो। If you embark into the right job today, then you can make a future tomorrow. अब जब कस्तो खोज्ने, कसरी खोज्ने, त्यो कुराहरू हामी सधैँ अल्झिन्छौँ। र तपाईँले आज भर्खर पनि हाम्रो मोना श्रेष्ठजीसँग सुन्नुभयो उहाँको यात्रा, अस्ट्रेलियाको यात्रालाई। तपाईँको आफूसँग भएको एकाडेमिक क्वालिफिकेसन, प्रिभियस एक्सपिरियन्स, तपाईँ आफूले आफूलाई जतिको चिन्नुहुन्छ, अरूले तपाईँलाई चिन्न गाह्रो हुन्छ। त्यसले गर्दा you need to know your potential first. तपाईँको स्ट्रेन्थ के हो, त्यो आफूले आफूलाई चिनिसकेपछि and then you need to make a plan. What is your next step? मेरो स्ट्रेन्थ यो हो, मेरो प्यासन यो हो, म यो फिल्डमा रमाउँछु काम गर्दाखेरि। मलाई कसैले पुस गरेर तपाईँलाई कुनै काममा पठाइदिनु भयो भनेदेखि sooner or later somebody will push you from that door, किनकि तपाईँ you don't enjoy your job every day. त्यसले गर्दाखेरि first of all you need to know yourself. अनि तपाईँको आफ्नो करियर के गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ, what do want to achieve in your life, you need to find out, then make a plan. अब next thing is to find out those things you need to search job. Job search गर्ने धेरै तरिकाहरू छन्। ती विभिन्न स्ट्राटेजीहरूमध्ये तपाईँले धेरै सकेसम्म म्याक्सिमम् स्ट्राटेजीलाई युज गर्नुहोस् र जब सर्चको लागि यो ठाउँमा आउनुभन्दा अगाडि तपाईँले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। First of all you need to make a resume. यो मेरो पर्सनल एक्सपिरियन्स हो। रेज्युमी कहिलेकाहीँ भाइ बहिनीले भन्नुहुन्छ, दाइ मैले कामै पाइनँ, धेरै ठाउँमा जब अप्लाई गरिसकेँ, अनि can you please send your resume भन्दा नाम, बाबुको नाम, आमाको नाम।
Now show number now.
तपाईँले रेज्युमी बनाउँदाखेरि the first thing इम्प्लोयरको हातमा पर्ने चिज, तपाईँलाई जज गर्ने चिज, तपाईँलाई फिजिकली देखेको हुँदैन। त्यसले गर्दाखेरि रेज्युमीबाट फर्स्ट स्टेप त्यहाँबाट स्क्रिनिङ हुनको लागि तपाईँले अस्ट्रेलियन स्ट्यान्डर्डको रेज्युमी बनाउन सक्नु पर्यो। त्यसपछि कर्पोरेट लेभलको लागि युजली नर्सिङ होम अथवा मैले कुनै पनि जबलाई सानो ठुलो भन्न खोजेको होइन, तर फिजिकल जबहरूमा लिङ्कडिन प्रोफाइलको त्यति आवश्यक नहुन सक्छ, तर कर्पोरेट लेभलमा if you want to go to corporate level please make a LinkedIn profile. रेज्युमीमा तपाईँहरूले हेर्नुपर्ने कुरा तपाईँको इमेल एड्रेस कहिलेकाहीँ रङ हुन्छ, कहिलेकाहीँ हामीले रेज्युमी अरूको स्याम्पलबाट बनाएका हुन्छौँ अनि फोन नम्बर एडिट गर्न बिर्सिन्छौँ। नाम, रेज्युमी सबै हाम्रो हुन्छ, क्वालिफिकेसन, अनि फोन नम्बर त्यही व्यक्तिको हुन्छ जसकोबाट हामीले कपी गरेका छौँ। र फर्स्ट चिजमै तपाईँले मिस्टेक गर्नुभयो भने how do expect to get a job there even your phone number is not right? अनि next is always please try to make error free. Spelling, formatting सबै कुराहरू हेर्दाखेरि तपाईँलाई रेज्युमे हेर्दाखेरि एउटा अपिल हुनु पर्यो, त्यो रेज्युमी पढौँ पढौँ लाग्ने हुनु पर्यो, त्यसपछि मात्रै प्रोसेसमा अगाडि बढ्न सकिन्छ। लोकल एक्सपिरियन्स हो, हामीले यही लोकल एक्सपिरियन्सको लागि आज तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँको आफ्नो फिल्डको जब नपाएर। र म भन्दैछु तपाईँसँग लोकल एक्सपिरियन्स हुनुपर्छ। काहीँ कतै तपाईँले ट्राई गर्नुभएको छ भोलिन्टियर वर्क गर्नको लागि, कसैलाई अप्रोच गर्नुभएको छ, so that you can create your job vacuum by yourself. हाम्रो नर्सिङ होमको डनहरू त्यहाँ बसिरहनु भएको छ, उहाँहरूलाई सोध्नुहोस् पछि क्वेसन एन्सरमा। जब एज केयर पढ्दाखेरि 120 घन्टा भोलिन्टियर वर्क गर्नुपर्छ, त्यो बेलामा तपाईँले राम्रो काम गर्नुभयो भने even there is no vacancy, they will create a casual position to hire you because they don't want lose you. You need to create that job opportunity by yourself. 5जना placement गर्दाखेरि किन एकजनाले पाउँछ, चारजनाले पाउँदैन? Ask question to you, not to others. So always make sure personal network within Australia and overseas depends upon which job you are trying to enter. IT field, maybe you can use your network throughout the world. You can learn from them. Upgrade your qualification. So हामी नेपालमा एजुकेसन मास्टर्स ब्याचलर गरेर आएका हुन्छौँ अनि त्यही क्वालिफिकेसनको आधारमा अस्ट्रेलियामा जब खोज्छौँ। हामीले कतिको स्टडी गरेको छौँ, यहाँको जब रिक्वायरमेन्ट के हो भनेर।
सबभन्दा पहिला तपाईँले जुन जब अप्लाई गर्दै हुनुहुन्छ त्यसको बारेमा स्टडी गर्नुहोस्। What they required, do they required local qualification, local experience? त्यसको आधारमा तपाईँले आफ्नो क्वालिफिकेसन, तपाईँले ब्याचलर मास्टर्स गर्नु पर्दैन अस्ट्रेलियामा। There are lot of vocational education here, there are lot of trainings. एक दिनको ट्रेनिङ, वेबिनार फ्री गर्न पाउँछ। You need to do research, trainings, short skills development program र webinar. Convert your leisure time to research time. जब तपाईँसँग टाइम हुन्छ त्यो बेलामा सोसियल मिडिया, टिभीमा अथवा hanging around with other people, try to cut down those time, try to invest in research. Always connect with the right people. तपाईँको सराउन्डिङमा जे काम गर्ने मानिस र जुन सोचाइको मानिस हुन्छ तपाईँले त्यही नै पाउनुहुन्छ। यदि तपाईँको सराउन्डिङमा तपाईँ प्रोफेसनल पिपलहरूको माझमा हुनुहुन्छ भनेदेखि तपाईँ भोलि त्यही चिज तपाईँको दिमागमा जान्छ। दुईवटा चिसो पानी हालेको ग्लास राख्नुहोस्, बिचमा तातो पानीको ग्लास राख्नुहोस्, दुईवटा तिनवटै ग्लास एकछिनमा तातो हुन्छ, किनकि you will get from them. Okay, always hang around with positive mindset people. Meet as many Australian as you can. भनेको अस्ट्रेलियामा जो आएर सङ्घर्ष गरेर सक्सेसफुल भएका मानिसहरू छन् उहाँहरूसँग भेट्नुहोस्, कुरा गर्नुहोस्, how you did, कसरी तपाईँले सक्सेस गर्न सक्नुभयो, अनि त्यो स्टोरी सुनेर तपाईँ आफूलाई एनालाइसिस गर्नुहोस्। What are the qualities you have, तपाईँको प्यासन के हो, तपाईँको करियर पाथ के हो, तपाईँको आफ्नो पोटेन्सियल कहाँ छ, एनालाइसिस गर्नुहोस्। Allocate time for job search means every day at least 1 घन्टा डेली तपाईँले आफ्नो टाइमलाई जब खोज्नको लागि राख्नुहोस्। एभ्री डे 1 घन्टा। तपाईँहरूमध्ये कसैले यो सबै गरिसक्नु भयो होला, तै पनि काम पाउनु भएको छैन होला। I do understand, कहिलेकाहीँ त्यो पनि हुनसक्छ। त्यो कन्डिसनमा you need to change your thought. Is all about mentality. To change your life, you have to change yourself. To change yourself, you have to change your mindset. तपाईँको दिमागले कुनै पनि काम खोज्नलाई यो गाह्रो छ भनेर सोच्नुहोस्, it makes you hard. तर त्यही चिजलाई तपाईँले इजी टेक गरेर पोजिटिभ थटले हो I can get a job भनेर पोजिटिभ लाग्नुहोस्, trust me, you will get success. Apply गर्दाखेरि मेरो साथीले पाएन, हामी कहाँ कहिलेकाहीँ सुनाउनुहुन्छ, दाइ कामै पाएन, मेरो साथीले त पाएको छैन रे भर्ना गर्न आउँदाखेरि नै। तपाईँको साथी कतिजना छन्? हजारजनामा दुईजना इक्जाम्पल लिएर नेगेटिभ माइन्डसेट गर्नु भनेदेखि you can't succeed in your life. You have to be a positive, always see the success first. यति हुँदाहुँदै पनि काम पाउनु भएन भनेदेखि then you will be depress. त्यसपछि सुरु हुन्छ फ्रस्ट्रेसन। 3 महिना भइसक्यो, 4 महिना भइसक्यो काम अप्लाई गरेको, still I could not get it. Oh damn. Yes, हामीमध्ये धेरैको एक्सपिरियन्स हुनसक्छ आफ्नो लाइफमा, कुनै दिन मेरो पनि यही एक्सपिरियन्स थियो होला। अझ पनि तपाईँलाई मैले भन्छु, believe me, every problem has a solution, some just take longer to figure out. अझ पनि हरेस नखानुहोस्। यति त भर्याङ तपाईँ चढिसक्नुभयो, तलदेखि माथि आइसक्नुभयो, अब धेरै बाँकी छैन। There only few steps to go. Okay, तल झर्नभन्दा माथि उक्लिन सजिलो हुन्छ यहाँबाट। त्यसले गर्दा अझ पनि be positive, continuity is your key. Do not stop and never give up. Definitely you can go top of the. अब यसलाई मैले एक दुईवटा केस स्टडीमा मैले मेरो एभ्रिडे जबको एक्सपिरियन्सलाई केस स्टडीको माध्यमबाट तपाईँहरूलाई इन्फर्मेसन दिँदैछु। The first one is a nurse from overseas with 3 years experience. आउनुहुन्छ हामी कहाँ, दाइ मैले ब्याचलर अफ नर्सिङ गरेँ, 3 वर्ष काम गरेँ, can I get a credit for aged care course? Do I have to work Do work placement as I have an experience, sorry, overseas experience? Do I need to complete assessment because I've heard that I don't have to? I've heard that I can get a certificate without assessment and placement. Is that true? These are kind of questions usually we listen every day. हो, तपाईँले ब्याचलर अफ नर्सिङ या पिसिएन नर्सिङ जे गरे पनि ओभरसिजमा, does your qualification map the industry in Australia? Next, किन गर्नुपर्छ भन्ने कुरामा हाम्रो नर्सिङ होमको तिनजना डाइरेक्टर यहीँ हुनुहुन्छ। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि the skill and qualification you need, local experience, तपाईँसँग ओभरसिजको एक्सपिरियन्स र क्वालिफिकेसन भए पनि it is nursing home manager responsibility to hire the people with local experience and skill. These are the reason you have to have a local experience and education. तपाईँको ओभरसिजको एक्सपिरियन्सले गर्न पाउनुहुन्छ। हामी आरपिएल भनेर भन्छौँ। अस्ट्रेलियन गभर्मेन्टको भोकेसनल एजुकेसनमा तिनवटा तरिकाले कोर्सहरू डेलिभर हुन्छ: face to face, distance learning, online and अर्को recognise prior learning भन्छौँ। तपाईँको प्रिभियस क्वालिफिकेसन र स्टडीको आधारमा सर्टिफिकेसन गर्ने। तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ यो एउटा फलामको चिउरा चपास हो। It's really hard to get through. हामीले कति हाम्रो विद्यार्थीले मैले आरपिएल गरेँ दाइ, कलेजबाट आरपिएल इजिली गरिदिँदो रहेछ मेरो नेपालको एक्सपिरियन्सले। तर साँच्चै भन्दाखेरि I don't know, it is really hard to gather the evidence. Australian क्वालिफिकेसनको performance क्राइटेरियालाई meet गर्नको लागि एभ्री सिङ्गल युनिटको पर्फर्मेन्स क्राइटेरिया मिट गर्नुपर्छ ट्रेनिङ प्याकेजको, जुन हामीले नेपालमा अथवा अरू कुनै देशमा बाहिरको एजुकेसनले त्यो मिट नहुन सक्छ। Australian law is different, यहाँ काम गर्ने इन्भाइरोमेन्ट फरक हुन्छ। त्यसले गर्दाखेरि हुनसक्छ कुनै अरू क्वालिफिकेसन एज केयरभन्दा बाहिरको क्वालिफिकेसन सेफको लागि यहाँ बनायो भने खाना बनाउने, त्यहाँ बनायो भने बनाउने, चुलो एउटै हो, पकाउने चिज एउटै हो होला। तर एजको इन्डस्ट्रीमा मेरो पर्सनल एक्सपिरियन्स र सजेसन चाहिँ आरपिएल जानुभन्दा यहाँको लोकल एक्सपिरियन्स लिनु राम्रो हुन्छ। यसको लागि एडभान्स कलेजले विगत 7 वर्षदेखि एज केयर र डिसेबिलिटी कोर्सहरू गर्दै आइरहेको छ। यसमा दुईवटा course, basically certificate 3 and certificate 4 that we have been delivering. Certificate 3 13 units हुन्छ क्वालिफिकेसनमा। त्यसमा अरू चाहिने भनेको 120 घन्टा वर्क एक्सपिरियन्स, जुन चाहिँ भोलिन्टियर हुन्छ, तपाईँले कुनै पनि पेमेन्ट पाउनुहुन्न, तपाईँको रियल वर्क सिनारियोमा गएर भोलिन्टियर काम गर्नुपर्छ। जबको लागि फर्स्ट एड र सिपिआरको सर्टिफिकेट चाहिन्छ र यो एउटा कम्पिटेन्सी बेस्ड कोर्स हो। Usually lot of people they will ask how long it takes. कसैले भन्छ दाइ यो त 6 महिनाको कोर्स रे, 1 वर्षको कोर्स रे, 3 महिनाको कोर्स रे। There is no month at all. कुनै पनि महिना भन्ने हुँदैन। तपाईँले यदि गभर्मेन्टको वेबसाइटमा गएर हेर्नुभयो भनेदेखि भोल्युम अफ लर्निङ पाउनुहुन्छ, जुन सर्टिफिकेट 3को 1200देखि 2400 घन्टा। Every college, every trainer have to justify. Every इन्डिभिजुअलमा फरक पर्छ। तपाईँको एजुकेसन के छ, तपाईँको नलेज के छ, प्रिभियस नलेज ट्रेनरले एसेस गर्ने हो। एउटा डकर्मीले गाह्रो लगाउनलाई पास वास्तै हो। सो भोकेसनल एजुकेसन जब कम्पिटेन्सी हुन्छ, कम्पिटेन्ट हुन्छ, पास। डजन्ट म्याटर समटाइम्स तपाईँको कसैलाई 3 महिना लाग्ला, कसैलाई 6 महिना लाग्न सक्छ, एउटै कोर्स, एउटै कलेज, एउटै चिजलाई। त्यसले गर्दाखेरि टाइम फ्रेम भन्ने हुँदैन। Certificate 4 in ageing support, त्यसमा 18वटा युनिटहरू पढ्नुपर्छ। सेम 120 घन्टा नै तपाईँको प्लेसमेन्ट our हो। यसमा पनि फर्स्ट एड, सिपिआर गर्नुपर्छ। यो पनि exactly same competency based course र volume of learning 600 to 2400 hours. Certificate 3 नगरिकन सर्टिफिकेट 4 पनि गर्न मिल्छ, तर कहिलेकाहीँ भिजाको कन्डिसनले गर्दा ट्रेनरले आफ्नो लाइसेन्सलाई रिस्कमा राख्न चाहँदैन। त्यसले गर्दा कसैको स्टडी लिमिट भेरी लिमिटेड हुन्छ। जस्तो मानव एकछिनलाई टुरिस्ट भिसामा अस्ट्रेलिया आउने मान्छेले 3 महिना पढ्न पाउँछ। भिजामा लेखेको हुन्छ study not more than 3 months भनेर।
3 महिनामा सर्टिफिकेट 4 जस्टिफाई गर्नको लागि it is really hard for the trainer and they don't want lose their certification. यदि नर्सिङ ब्याकग्राउन्ड छ भने ट्रेनर can justify यो मान्छेसँग प्रिभियस एक्सपिरियन्स नलेज छ, त्यसले गर्दाखेरि they can make it competent. यो कुराहरू तपाईँहरूले थाहा पाउनु जरुरी छ। Next case study, an international student. तपाईँहरूमध्ये प्रायः कति स्टुडेन्ट हुनुहुन्छ होला जसले कुनै पनि कोर्स युनिभर्सिटीमा IT, accounting केही पढ्नु भएको छ। Can I study another course in Australia? Can I hold two COE? तपाईँलाई थाहा छ सिओई लिएर पढ्नुपर्छ भनेर। Even there lot of education consultancy, न मैले त्यसरी इन्डाइरेक्टली भन्न खोजेको होइन, तर पनि हामी कहाँ धेरै सोद्धा हुन्छ, फलानुले भनेको पाइन्छ, फलानुले भनेको पाइँदैन भनेर। You can do as much as you like, तर सिओई प्राइमरी भिजा मेन्टेन गरी एउटा मात्रै हुन्छ। You can't get two COE visa maintain गर्नको लागि, तर as a secondary course you can get as much as you like. Secondary केसमा धेरै जति पनि सिओई लिएर तपाईँ पढ्न पाउनुहुन्छ। Why can't I enroll domestic RTOs भनेको इन्टरनेसनल स्टुडेन्ट पढाउने कलेजको लाइसेन्स फरक हुन्छ, डोमेस्टिक कलेज फरक हुन्छ। विद्यार्थी हामी कहाँ आउनुहुन्छ, भन्नुहुन्छ दाइ फलानु ठाउँमा त गरिरहेछ, why can't you do this? धेरै कुराहरू आउँछ। त्यसले गर्दाखेरि एबिसी प्लेसेस, यो सबमा यो मेरो साथीहरूले यो कलेजमा गरिरहेछ। पहिला यो तपाईँको रेस्पोन्सिबिलिटी हो। You are over 18 years living in Australia. तपाईँ आफूले गभर्मेन्टको साइटमा गएर आफूले चेक गर्नुपर्छ। यो आस्क्वाको डकुमेन्ट हो जसले भन्छ ओभरसिज स्टुडेन्टले अस्ट्रेलियामा जति पनि विषय पढ्न पाउँछ, तर it must be register with CRICOS provider. Domestic आरटिओमा पढ्न पाइँदैन। तपाईँले यदि पढ्नुहुन्छ भने तपाईँले आफ्नो भिजा ब्रिच गरेको मानिन्छ, भिजा कन्डिसन। त्यसले गर्दाखेरि it is your responsibility. CRICOS register कलेजमै पढ्नुपर्छ। सबभन्दा पहिलो चिज तपाईँले चेक गर्ने भनेको तपाईँले पढ्न लागेको कलेज क्राइकोस हो कि होइन। मेरो साथीले गरेको छ, पाइन्छ, नक्कली लाइसेन्स लिएर गाडी चलाउनु पाइन्छ, जबसम्म पुलिसले पक्रिँदैन तबसम्म पाइन्छ। जब पक्रिन्छ त्यसपछि तपाईँको सिद्धियो। एक्ज्याक्टली सेम त्यही हो। तपाईँले डोमेस्टिक कलेजमा गएर कुनै क्वालिफिकेसन लिनुभयो भनेदेखि, मैले यहाँ आज हालेको छैन, धेरै लामो हुन्छ भनेर, फाइन गरेको छ, जेल परेको छ, डिपोर्ट गरेको केसहरू छ, धेरै केसहरू छ। जबसम्म तपाईँ आफूलाई पर्दैन तबसम्म you don't realise. त्यसैले जहिले पनि हामीले दिने इन्फर्मेसन भनेको do the right things if you want to live in Australia. I have done my Bachelor of Nursing from overseas and want to register as a registered nurse. I mean, want to be a RN. What is the process? Am I allowed to enroll RN program while I'm studying Master of Nursing? How long it takes to get a registration from AHPRA? What is OBA, outcome-based assessment? Like those questions. RN हुनको लागि अस्ट्रेलियामा ओभरसिज क्वालिफिकेसनले you need to get each band 7 in IELTS or overall B in OET, दुईटा सेटिङमा within 6 months, अथवा PTE academic 65 in each module आउनुपर्छ, सबभन्दा पहिलो स्टेप। त्यसपछि तपाईँले नेपाल अब जहाँ पढ्नुभएको छ त्यहाँबाट क्रिमिनल हिस्ट्री चेकमा आउनुपर्छ। आरएन प्रोग्राम अहिलेसम्म 3 to 6 months depend upon the college, university they are offering. There is no, I mean, कसैले 3 महिनाको गर्छ, कसैले 6 महिनाको गरिरहेको छ। यो ब्रिजिङ प्रोग्रामलाई आप्राले चेन्ज गर्न खोजिरहेको छ 2021देखि। RN program will end up 2021 र 2020सम्म जनवरीसम्म जसले जसले रिफरल पाउँछ आप्राबाट तिनीहरूले मात्र कन्टिन्यू गर्छ पाउँछ 2021सम्म। 2020 जनवरीपछि आरएन प्रोग्रामको रिफरल लेटर बन्द हुन्छ अनि ओबिएमा ट्रान्सफर हुन्छ। ओबिए दुईवटा स्टेपमा जान्छ, एउटा multiple choice exam and objective question, clinical question र कम्प्युटर बेस्ड मल्टिपल एक्जाम Part 2 is behavior assessment र पार्ट 3लाई ओरिएन्टेसन प्रोग्राम भनेर पार्ट 1 र 2 पास भइसकेपछि, पास नभइकन जान पाउँदैन। जब 1 र 2 क्रस गर्छ, 3मा गएपछि ओरिएन्टेसन प्रोग्राममा अनि पार्टिसिपेट हुनुपर्छ। यो process still AHPRA is testing. अहिलेसम्म पनि आप्रामा पनि you can't get एकदम कङ्क्रिट डिसिसन अझै पनि पाउँदैन। त्यसले गर्दाखेरि स्टिल हामीले जनवरीसम्म वेट गर्नुपर्ने हुन्छ। उनीहरूले पनि डिसाइड गरिसकेका छैन कहाँ गएर पढ्ने, कस्तो खालको क्वेसन आउँछ, ओबिएमा के फर्मेट हुन्छ भन्ने कुरा। We have to wait until January. Case number 4, accounting, IT, engineering or any field without, I mean, not nursing related. अनि भाइहरू आउनुहुन्छ, दाइ हामीले नै पढ्न पाइन्छ र, हामी त नर्सिङ पढाएको मान्छे होइन नि नेपालमा, म त केटा मान्छे हो, नर्सिङ गर्ने त केटी मात्रै हुन्छ अरे, यस्तो क्वेसन आउँछ। तर अस्ट्रेलियाको हेल्थ इन्डस्ट्रीलाई हेर्ने हो भनेदेखि 34% staff are male, 34% staff are male staff. र कुनै पनि एज केयरको सर्टिफिकेट 3 होस् या 4 होस्, there is no entry requirement. भनेको तपाईँलाई कुनै पनि फर्मल एजुकेसन चाहिँदैन त्यो पढ्नको लागि। There is a test called LLN, language literacy and numeracy, simple test हुन्छ, त्यो टेस्ट पास गर्नुपर्छ। त्यसले गर्दा तपाईँ कुनै पनि फ्याकल्टीको मान्छेले आएर एज केयर पढ्न पाउनुहुन्छ। र आज मैले पहिल्यै भने 34% त केटा मान्छे नै छन्। अझ पनि अस्ट्रेलियामा तपाईँ जति देख्नुहुन्छ जब भ्याकेन्सीहरू, 90% job vacancy they never advertise in Australia, they are the only 10%. भनेपछि आफै विचार गर्नुहोस् जब कति छ होला अस्ट्रेलियामा।
र मेरो क्वेसन चाहिँ डाइरेक्ट के छ भने, जस्तै तपाईँले यो हामी जस्तै अहिले चाहिँ अस्ट्रेलियन गभर्मेन्टले जस्तै अब नोभेम्बरदेखि एउटा रुल लागू गरिरहेको छ, अहिले रुल लागू गरिसक्यो, जुन चाहिँ रिजनल सेक्टरमा चाहिँ अरू सेक्टरको लागि अथवा यो एज केयर अथवा डिजेबिलिटीहरूको हेल्थ सम्बन्धी यसमा के छ, तपाईँको भिजन चाहिँ के छ यसमा? सो हामीले के गर्दा चाहिँ तपाईँको रिजनलमा चाहिँ हामी सेटल हुन्छौँ होइन? अब नेपाली विद्यार्थीहरूको म मात्रै नभएर नेपाली विद्यार्थीहरूको समस्या भनेको जबको कुरा हो यहाँ मेन भनेको होइन। स्टडी पहिला, जब पछि स्टडी हुन्छ। अब अहिले विद्यार्थीहरू बिस्तारै बिस्तारै तपाईँको रिजनल सेक्टरतिर पनि मुभ भइरहेछ। मेन कुन स्टेटमा चाहिँ तपाईँको बढी प्रायोरिटी छ त? अब हेल्थ सम्बन्धी अथवा अरू सेक्टर सम्बन्धी केही जानकारी पाइन्छ कि यसको लागि चाहिँ मैले यो क्वेसन राख्न चाहेको।
मेरो पर्सनल एक्सपिरियन्स अनुसार हामी डार्विन घुम्यौँ, एलिस स्प्रिङ घुम्यौँ, त्यसपछि ताजमेनिया। अब त्यो मध्ये तपाईँको रिजनल एरिया कुन कुन पर्छ तपाईँ आफै एनालाइसिस गर्नुहोस्। डिपेन्ड्स, स्टेट अनुसार फरक छ। यदि तपाईँ डार्विन जाँदै हुनुहुन्छ भने डिसेबिलिटी is better. ताजमानियामा नर्सिङ बढी छ, नर्सिङ होम एकदमै धेरै नर्सिङ होम छ। तर प्रब्लम के छ भन्दा हामी सिडनीमा भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यहाँ गएर कोर्स गर्दा it's to expensive, धेरै महँगो छ। सिडनीमै गएर जान सल्लाह दिन्छु, जहाँसुकै गर्नुहोस् तपाईँ आफ्नो, जहाँ तपाईँले रिसर्च गर्नुहोस्, खोज्नुहोस्, किनकि प्लेसमेन्ट पाउन गाह्रो छ सिडनीभन्दा बाहिर। सिडनीमा प्लेसमेन्ट पाउन सजिलो छ, सिडनीभन्दा बाहिर चाहिँ तपाईँको सिडनीमा भएको कलेजको लागि प्लेसमेन्ट पाउन गाह्रो छ। त्यहाँ लोकल जाँदा तपाईँलाई कस्ट एकदमै बढी पर्छ, 3,000 to 4,000, जुन कोर्स तपाईँले सिडनीमा 900मा पाउनुहुन्छ। अब सबभन्दा पहिला तपाईँले डिसाइड गर्नु पऱ्यो कुन ठाउँमा जाने भनेर। त्यसपछि अघि नै भने तपाईँको जब रिसर्च गर्न थाल्नुहोस्, के को डिमान्ड बढी छ, तपाईँको साथीभाइ कोही त्यहाँ गइसकेको होलान्, उनीहरूलाई सोध्नुहोस्। तर यो कुरा चाहिँ स्योर हो कि तपाईँले एज केयर डिसेबिलिटीको क्वालिफिकेसन लिएर जानुभयो भने चाहिँ तपाईँले काम पक्का पाउनुहुन्छ। ढिलो चाँडो तपाईँको ठाउँमा होला, तर पक्का पाउनुहुन्छ। There are lot of opportunities. हाम्रो जयजी आउँदै हुनुहुन्छ एकछिनमा। एडिलेडमा मैले त्यस्तो धेरै राम्रोसँग स्टडी गर्न पाएको छैन एडिलेड, टु भेरी अनेस्ट भन्दाखेरि। तर मैले तपाईँलाई भने फेरि पनि अस्ट्रेलियामा जहाँसुकै जानुहोस्, तपाईँसँग क्वालिफिकेसन छ भने ढिलो चाँडो होला तर काम चाहिँ तपाईँले पाउनुहुन्छ, डेफिनेटली पाउनुहुन्छ। किनकि NDIS industry is booming throughout Australia. हामी अहिले भन्छौँ, हामीलाई अहिले पनि 1 लाख एआइएन चाहिएको छ। इभन एउटा सिम्पल एक्जाम्पल, एडभान्स कलेजमा हामीलाई एकजना स्टाफ चाहिएको छ। मैले यहीबाट तपाईँलाई कोही हुनुहुन्छ भने भनिदिनुहोस्। Should be a good communication 5 days a week. हामी आफै we always struggle to find a right person.
कोही छ तपाईँहरूको साथीभाइ, तपाईँहरू कोही इन्ट्रेस्ट हुनुहुन्छ भने 5 दिन काम गर्नुपर्छ, नर्सिङ होमसँग डिल गर्नुपर्छ। It has to be good communication skill. We need one person from Monday. कोही छ भनेदेखि तपाईँ प्लिज पठाइदिनु होला।
विद्यार्थीहरूले सोध्छन्, जब प्रोस्पेक्टिभ रूपमा चाहिँ कुन सेक्टरमा धेरै पाउन सकिन्छ र त्यो जबबाटै करियर मैले फ्युचर डेभलप गर्न सक्छु भन्ने कुराहरू उनीहरूलाई चाहिँ यस्ता किसिमको चाहिँ इन्क्वायरिजहरू जब चाहिँ नयाँ ठाउँमा आउँदाखेरि आउँछ। हजुरको प्रोस्पेक्टिभमा चाहिँ यो हेल्थ केयर, एज केयर, डिसेबिलिटीमा चाहिँ नेपालबाट यहाँ विभिन्न अरू फिल्डमा आए तापनि उनीहरू त्यो फिल्डमा लागेर साँच्चीकै उनीहरूले चाहिँ करियर प्रोग्रेस गर्न सक्छन् त? हामीसँग त्यस्ता स्टोरीहरू सक्सेसफुल छन् कि छैनन्, त्यो बारेमा थोरै क्लियर गरिदिनु न। Thank you.
सर्वप्रथम त मैले कसैलाई पनि यो गर्नुहोस् भनेर भन्न त्यो अधिकार मसँग छैन। मैले अघि नै पनि भने, तपाईँले आफूले आफूलाई चिन्ने हो, what are the qualities you have, अनि आफूले आफ्नो प्रोफेसन आफूले चुज गर्ने हो। म आइटीमा फिट हुन्छु कि म एकाउन्टिङ फिट हुन्छु कि इन्जिनियरिङ फिट हुन्छु कि म एज केयरमा फिट हुन्छु, you need to find out by yourself. तर एउटा चाहिँ के हो भन्दाखेरि अस्ट्रेलियामा आइसकेपछि यो कम्पिटेन्सी बेस्ड कोर्स 3-4 महिनाको कोर्सले तपाईँ एउटा स्किलफुल हुनुहुन्छ, त्यो स्किल तपाईँले युज गर्न पाउनुहुन्छ।
As for the disability course and home care course and everything and the job that requires around it, you have to have a car. And for the government NSW healthcare, I made an account over there, but they are asking PR in every job vacancies. So can you elaborate that? How can I meet the requirement with that?
पक्कै पनि सुरुमा पहिलो जबमा त एक्सपिरियन्स कहिले पनि हुँदैन, कोहीसँग पनि हुँदैन। त्यसले गर्दा how you approach, मेरो एक्सपिरियन्स मात्रै सेयर गर्छु, हजुरले इलाबोरेट गरिदिनु होला। How you approach, how you make your resume, your cover letter, email. म एउटा एक्सपिरियन्स तपाईँलाई भन्छु। एकजना हाम्रो विद्यार्थीले धेरै ठाउँमा अप्लाई गर्नुभयो, काम पाउनु भएन। एउटा इमेल लेख्नुभयो नर्सिङको म्यानेजरलाई, "Hey manager, can you please tell me when did you get your job first time in your life? You keep asking 6 months, exactly same thing, experience. I've completed my course, it's been 6 months already, I couldn't find a job. Can you please tell me?" Like त्यो इमेल देख्ने बित्तिकै म्यानेजरले सिधा उहाँलाई फोन कल गरेर इन्टरभ्यू बोलाउनु भयो र भोलिपल्टदेखि जब दिनुभयो। If you want to work in a mass, you have to work differently. Try to choose, तपाईँको भन्न खोजेको फरक हुन खोज्नुहोस् अरूभन्दा। सेम पाथमा हिँडे पनि तपाईँको प्रेजेन्टेसन फरक हुनु पऱ्यो। त्योभन्दा बाहेक म उहाँहरूलाई छोडिदिन्छु यसको एन्सरको लागि चाहिँ। Thank you very much.
मैले सुन्दै आएको एउटा जो मान्छे चाहिँ स्टुडेन्ट भिजामा छ अस्ट्रेलियामा, उसले अर्को सिओई 6 मन्थ 3 मन्थ्सको भन्दा होल्ड गर्न पाइँदैन भन्ने सुनेको थिएँ र हुँदै पनि त्यही आएको छ। अनि यहाँ अहिले सुन्दाखेरि चाहिँ हजुरले नम्बर्स अफ सिओई चाहिँ you can hold भनेर भन्नुभएको छ। यसको बारेमा चाहिँ कस्तो भने अलिक कन्ट्रोभर्सियल हो कि अथवा हजुरको इन्फर्मेसन करेक्ट हो कि मैले सुनेको इन्फर्मेसन करेक्ट हो, त्यसलाई प्रश्न पारिदिनु भयो भने खुसी हुने थिएँ। हस्, धन्यवाद।
तपाईँले मास्टर्स पढ्नु, मास्टर्स इन IT गर्न आउनुभयो, let's example any युनिभर्सिटीमा भने त्यो कोर्सलाई कन्टिन्यू गरिराख्नुपर्छ। तर तपाईँ जबको लागि एज केयर गर्न मन लाग्यो भने तपाईँले गएर कलेजलाई भन्नुपर्छ, "I want a secondary COE." फेरि तपाईँको प्राइमरी सिओई गरिदियो भने पहिलाको सिओई क्यान्सल गरेर सेकेन्डरी सिओई, यो सिओई निकाल्ने बित्तिकै भिजा क्यान्सल हुने चान्स हुन्छ।
र फटाफट हामी हाम्रो स्पिकरहरूलाई नै यस मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ र अबको क्रममा चाहिँ म मोटिभेसनल स्पिकर मिलन राईजीलाई यस मञ्चमा बोलाउन चाहन्छु। पक्कै पनि हामीले यस ठाउँमा बसेर अलिकति मोटिभेट हुनु नै पर्ने हुन्छ र अबको क्रममा म उहाँलाई यस माइक दिन चाहन्छु। धन्यवाद।
2017मा यही स्टुडियो यो उसमा थिएँ म, होइन? त्यो बेला फर्स्ट टाइम यो माइक समातेको थिएँ क्या। आज 2019 भनेपछि लगभग 2 वर्षपछि सेम स्टेजमा छु, अझै पनि डर लागिरहेको छ क्या यो माइक समात्न चाहिँ। उहाँले भनिसक्नुभयो, नाम त दिइहाल्नुभयो मिलन राई भनेर है। म आफूले आफूलाई as a project initiator at आइसप भन्ने गर्छु, इन्टरनेट स्कुल अफ प्रोफेसनल्स है। अब मास चाहिँ खत्रै आइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद। शनिबारको दिन मासु भात खान छोडी छोडी सुनिदिन आइदिनु भएको छ। अर्को च्यालेन्ज हामीलाई के थपिएको छ भन्दाखेरि एज केयर, नर्सिङ रिलेटेड होइन, डक्टर, नर्स, एआइएनहरू सबैजना आउनु भएको छ। अब यहाँनिर म आफ्नो आइटीको बारेमा भन्न अगाडि आएको छु। अलिकति डर के लागिरहेछ भने आउट अफ ट्र्याक होला कि भन्ने डर लागेको छ, तर डेफिनेटली रमाइलो गर्न खोज्नेछु। किनभने मैले चाहिँ आफ्नो स्टोरी लिएर आएको छु क्या, रादर देन म तपाईँहरूलाई जबको बारेमा अब केही पनि भन्दिनँ, म आफ्नो स्टोरी चाहिँ भन्न गइरहेको छु। जुन स्टोरी चाहिँ छ मैले त्यहाँ लेखेको छु कि BBS to IT team leader भनेर लेखेको छु है। अलिकति फुर्ती लाउन खोजे जस्तो पनि देखिरहेछ, तर यो एउटा मोटिभेसनल अथवा मोटिभेट होस् स्टुडेन्टहरूलाई, अस्ट्रेलियामा आइकन काम कसरी खोज्ने, किन पाउँछ पाउँदैन भन्ने कुराहरू चाहिँ अलिकति मोटिभेट होस् भनेर पनि मैले चाहिँ यो आफ्नो सक्सेस स्टोरीको रूपमा अगाडि बढाउन चाहन्छु। बिसाइड that है, आफूले आफूलाई मोटिभेसनल स्पिकर भन्न चाहन्छु। मोटिभेसनल स्पिकर भन्न साथ त्यो उठाउने पछार्ने ध्यान गराउने खालको मोटिभेसनल स्पिकर होइन। डेफिनेटली कस्तो खालको मोटिभेसनल स्पिकर भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ डेफिनेटली म उसलाई यस्तो मोटिभेट गर्न चाहन्छु, उसले ओहो मलाई आइटीमा करियर बनाउनु छ है भनेपछि उसलाई मैले मोटिभेट गर्न पाइयोस् र त्यो ट्र्याक देखाउन पाऊँ जुन ट्र्याकमा चाहिँ ऊ हिँड्नुपर्छ ताकि उसले त्यो IT job पाओस्। That is something I want to relate myself on that motivational speaker है। Beside that as a project initiator at iSub भनेको छु। यो कम्पनी चाहिँ मैले नेपालमा पनि दर्ता गरेको छु र अस्ट्रेलियामा पनि दर्ता भएको IT company हो। अनि beside that as a community administrator at NCUG Nepal Cisco user group, एउटा सिस्को सानो कम्युनिटीमा अलिकति टिम लिडर भएर त्यहाँ पनि काम गरिरहेको छु। Definitely I am not getting paid. Beside that as a team leader, IT team leader as a wholesale company recently move भएको छु, 2 महिना भयो त्यो कम्पनी जोइन गरेको। बिफोर that पनि मैले रिटेल कम्पनीमा काम गरिरहेको थिएँ as a team leader almost 4 इयर्सको लागि। त्यसपछि मैले अहिले होलसेल कम्पनी जोइन गरेको छु है। अब सबैभन्दा रमाइलो कहानी अब सुरु हुन्छ। किन सुरु हुन्छ भन्दाखेरि एसएलसीबाट लिएर जाँदैछु म। अब स्टुडेन्टहरू धेरैजनालाई रिलेट गर्न चाहन्छु, किनभने एसएलसी अभियसली एसएलसीमा मेरो के आएको थियो? First division, second division, third division. यदि मैले मास्टर गरेको भए डेफिनेटली फोर्थमा त आउँथ्यो होला। थर्ड डिभिजनसम्म आइपुगेँ। मेरो आफ्नो करियर भन्दाखेरि कस्तो भयो त भन्दाखेरि अब यो हेर्ने हो भने मलाई अहिले पनि बुवाले भन्नुहुन्छ क्या, बाबु तेरो लागि काम छैन है मार्केटमा, डेफिनेटली तेरो सर्टिफिकेटले तैँले काम पाउँदैनस्, अब यो सर्टिफिकेट लिएर तैँले कहाँ काम गर्ने भनेर भन्नुहुन्थ्यो क्या। अब जोड्न चाहन्छु कहाँनिर गएर भन्दाखेरि एजमा जोडिदिन्छु अब म गएर, किनभने डेफिनेटली एसएलसी स्विट 16मा सकाउँछौँ मोस्ट अफ the स्टुडेन्टहरू हामीले, अथवा 15मा कसैले सकाउला अथवा 14मा कसैले सकाउला, तर मैले चाहिँ स्विट 16मा सकाएको थिएँ। त्यो एज ग्याप चाहिँ डेफिनेटली धेरैजनाको चाहिँ यो टाइम फ्रेमभित्र हामीले ब्याचलर सकाइसक्छौँ क्या। अब ब्याचलर सकाइसकेपछिको फेजमा चाहिँ अब थाहा हुन्छ हामीलाई के गर्नुपर्छ भनेर क्या। आइटीको कुरा ल्याएँ है मैले। अब ब्याचलर सकाएको मान्छे हो यो, मै हो है, फुचे फुचे होइन। अब मार्केटमा चाहिने कुरा त यहाँ रहेछ, जाभा खोज्दो रहेछ, सिसिएनए खोज्दो रहेछ, आरएचई भन्दो रहेछ, ओएससिपी भन्दो रहेछ, सिइएच भन्दो रहेछ। अब के गर्नु पर्यो त? अब फेरि बेसिकबाट सुरु गर्नु पर्यो, that is zero लेभलबाट सुरु भयो है। अब यो मान्छेको अथवा definitely myself had to start from zero level. यदि मैले सबै नेपालीले अहिले गरिरहेकै कुरा गरे भए क्या, भनेको कलेजको पढाइमा मात्रै भर परेर बस्ने। हामी सोचिरहेछौँ even in Australia as well, यहाँको IT company अथवा आइटीको युनिहरूमा आइसकेपछि ए तेरिका नेपालबाट आउँदाखेरि त भिजा लाग्यो, अब करियर बन्यो। IT degree नि युनिभर्सिटी अस्ट्रेलियाकै युनिमा पढेपछि पास आउट भइसकेपछि मेरो त्यो डिग्री देखायो भने मैले आइटीमा त छ्याप छ्याप्ती जब छ भन्ने सोच मेरो पनि हो र हामी सबैजनाले सोच्ने गरेको कारण त्यहीँनिर छ। तर कहाँनिर ल्याक भइयो त? अघि भने जस्तै हामी कहाँनिर छुटिरहेछौँ त? प्रोफेसनल कोर्सेस र एकाडेमिक डिग्रीमा हामी डिफ्रेन्सिएट गर्न सकिरहेको छैनौँ। वाइ भनिदिने मान्छे छैन, कोसँग गाइडेन्स लिने? एउटा स्टोरी एउटा अथवा मैले घटिरहेको धेरैजना स्टुडेन्टहरूले चाहिँ मलाई क्वेसन सोधिरहेको हुन्छ क्या, अनि मलाई सोध्छ क्या, सुरुमा सोध्छ दाइ आइटीमा करियर बनाउनु क्या गाह्रो हुन्छ अरे हो भन्छ क्या। अनि हो, तर कसले भने तिमीलाई? दाइ मलाई मेरो दिदीले भन्नुभयो। ए हो, अनि दिदी के गर्नुहुन्छ? दिदी पनि बिबिएस पढ्दै हुनुहुन्छ। ए बिबिएस पढिरहेको दिदीले चाहिँ भन्नुभयो कि आइटीमा करियर बनाउनु गाह्रो हुन्छ, that's why you think like आइटीमा career बनाउनु गाह्रो हुन्छ होइन त? हो दाइ, that's what we are thinking क्या। हामी त्यो मान्छेसँग रिलेट गर्न खोजिरहेका छैनौँ जो काम गरिरहेको छ फिल्डमा। अनि मेरो सिम्पल एन्सर उसलाई भन्छ, म बिबिएस पास स्टुडेन्ट, मसँग बिबिएसको डिग्री छ, त्यो पनि 3 वर्षको कोर्स हो, 6 वर्ष लगाएको छु, त्यो कसरी लगाएर कसरी पास गरेँ भन्ने कुरा फेरि छुट्टै कहानी छ, त्यो कहानी भन्न थालियो भने लामो होला कहानी होइन। हो त्यो डिग्री हुँदाखेरि पनि if I am able to do work in IT भने तिमीले बिबिएस पढिरहेको दिदीको कुरा सुन्ने कि मेरो छैन? डेफिनेटली तपाईँको गाह्रो छैन, गो फर it.
So that's how I want to motivate student. स्टुडेन्टहरूलाई motivate गर्ने कारण भनेको मेरो त्यो हो, जसले एसएलसी सकायो नि, एसएलसी सकाइसकेपछि they should know about that one क्या। अब यो हात्ती राख्नुको कारण चाहिँ यहाँनिर एउटा सिम्पल लजिक छ क्या। हात्तीको दुईवटा दाँत हुन्छ भन्छ नि हामी है, देखाउने दाँत र चपाउने दाँत। अघि मैले एजहरूको कुरा राखेको थिएँ, एज बढिरहेछ, एकाडेमिक डिग्री हाम्रो भनेको यो देखाउने दाँत हो क्या। मेरो यो देखाउने दाँत अलिकति छोटो छ, तर मेरो भित्र चपाउने दाँत मैले गतिलो बनाएको थिएँ क्या। भनेको के भयो त, हामी नेपाली सबैको दाँत यो मात्रै बनाउन हामी के अरे टार्गेट गरिरहेछौँ। डेफिनेटली एकाडेमिक, ओहो इन्जिनियरिङ डिग्री, बिआइटी, बिसिए, यो मात्रै सोच छ हाम्रो। That is where we are lacking के। हामी नेपालीहरू पछाडि पर्नुको कारण भनेको academic degree. Even in Australia as well, IT degree पढ्न आएको जति पनि स्टुडेन्टहरू छ, ब्याचलर्स, डिप्लोमा अथवा मास्टर्स डिग्री IT पढ्न आएको छ नि, एउटा कुरा सिम्पल एउटा लजिक भन्छु है, कतिजना नेपाली स्टुडेन्टहरू हामी सबैजना अस्ट्रेलियामा म्याक्सिमम् IT, accounting, अरू के छ, नर्सिङ। आइटीमा almost I would say like more than 50 to 60% आइटीमा आउँछन् स्टुडेन्टहरू। यदि त्यो हो भने नेपालीहरू कहाँ हुनुपर्थ्यो क्या आइटीमा, करियर कहाँ पुगेर अथवा कति ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूमा नेपाली हुनुपर्थ्यो। देखाउने दाँतमा मात्रै फोकस, चपाउने दाँत छैन। चपाउनु पनि चाहिने चिजहरू यहाँ थाहा पायो बल्ल। यो चपाउने दाँतहरू, चपाउने चिज भनेको प्रोफेसनल कोर्सेसहरू हुन्छ जुनमा हामीले फोकस गर्ने। That is something मेरो मेन्टरहरूले चाहिँ राइट टाइममा भनिदिनु भयो कि ओके मिलन, तिमीले चाहिँ यो यो कोर्स पढ्नुपर्छ है। अब यो भनिदिने पनि कस्तो हुन्छ भने आफू खोज्नु पर्ने पनि हुन्छ क्या, आफूले खोजिन्छ खोजिँदैन त्यसमा नै म्याटर गर्छ। मेरो पढाइ देखिहाल्नु भएको छ, first division, second division, third division. अब मैले पढेर त अभियसली खाँदिनँ, सोच्नु त पऱ्यो मैले केही न केही अप्सन त। अब के सोच्ने के सोच्ने के सोच्ने भन्दा एकजना सरलाई भने अलिकति कम्प्युटरमा रमाइलो लाग्छ मलाई, what do you think? Okay, go for this courses, enjoy गर, सिसिएनए, एमसिएससी, त्यो ट्र्याकमा आफूले आफूलाई अगाडि बढाएँ है। अब यहाँ आएँ क्या, अब मेरो आफ्नो करियर अथवा मेरो आफ्नो स्टोरी जर्नी भनेको यसरी सुरु भयो क्या। घरमा भन्ने कुरा आएन, कसरी फर्स्ट डिभिजन आयो, पढ्ने मान्छे त होइन म, तर साइन्समा पढाइदिनु भएको थियो। 12 बल्ल तल्ल सेकेन्ड डिभिजनमा पास भयो, तर कसरी पास भयो त्यो पनि भन्ने कुरा भएन। तर जब एसएलसी सक्यो त्यसपछि मैले सुरु गरेँ बेसिक हार्डवेयर, बेसिक नेटवर्किङ कोर्सहरू सुरु गरेँ। त्यो कोर्सहरू गर्दै अगाडि बढेँ। त्यो बेला भर्खर डायलअपको कुराहरू थियो, कम्प्युटर विन्डोज एक्सपीमा यसो फर्मेटिङहरू गर्ने कुराहरू, साथीहरूको घरमा गएर जबरजस्ती कम्प्युटर फर्मेट गरिदिने, सिक्ने। त्यो सिक्दै सिक्दै बिस्तारै अरू कोर्सेसहरूमा ध्यान दिन थालेँ, सिसिएनए, एमसिएससी, सिएससीहरू। यो सबै मेरो जर्नीमा भएको घटनाहरू। यो कोर्सहरू गर्दै गइसकेपछि डेफिनेटली मैले ब्याङ्कमा नि काम गरेँ, एज अ नेटवर्क एडमिन भएर काम गरेँ। जबकि मेरो त्यो ब्याङ्कमा काम गर्दासम्म पनि यो जर्नी सकेको थिएन। बिबिएस 3 इयर्सको हुन्छ डेफिनेटली, तर 6 वर्ष लाग्यो, चोर चार पारेर भए पनि सकाएरै छोडेँ। त्यो सकाएर छोडेपछि अभियसली कहाँ आइन्छ त? अष्ट्रेलिया। नेपालबाट हेर्दाखेरि यो रुखै रुख देखाएको थिएँ क्या मैले त। हामी नेपालीहरू लिटरली भनौँ नभनौँ definitely we are here for भन्नु पर्दैन जस्तो लाग्छ मलाई डेफिनेटली। होइन, कतिजना हुनुहुन्छ होला फेरि रिसाउनु होला, है म त पैसाको लागि आएको होइन त भाइ, मेरो आफ्नै छुट्टै काम छ भन्नु होला हो। तर 80 to 90% definitely मैले पनि नेपालबाट रुख देखाएको थिएँ क्या यो। अनि यसो सोचेँ खुट्टा अलिअलि छोटो छ तर म ल्याडर लाएर भए पनि चढ्छु भनेर आएको हो क्या। 2015मा आएँ। 2015मा आइसकेपछि डेफिनेटली अब च्यालेन्ज भयो मलाई भनेको यो रुख कसरी टिप्ने त, रुखमाथि चढेर त टिप्नु पऱ्यो। अब टिप्ने क्रममा चाहिँ के भइदियो भन्दाखेरि हामी कसरी टिप्नेमा चाहिँ साथ दिने मान्छेहरू हामीले डेफिनेटली धेरै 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 कम छौँ अस्ट्रेलियाको मार्केटमा। जहाँ पनि जान्छौँ हामीले हाम्रो मित्र राष्ट्र मासतिर भनेको बुझ्नुहोस्, तलतिर भनेको बुझ्नुहोस्, दुईवटा मित्र राष्ट्रहरूलाई देख्छौँ नि त धेरै जस्तो, बुझिसक्नुभयो है। अब सबभन्दा फर्स्टमा आएको भोलिपल्टै कमनवेल्थ ब्याङ्कमा गएर एकाउन्ट बनाउनु पर्ने थियो। एकाउन्ट बनाउने क्रममा त्यो ब्रान्चभरि नै मैले माथिल्लो राष्ट्रको साथीहरू देखेँ सबैजना, बुझ्नु है, माथिल्लो राष्ट्र, माथिल्लो राष्ट्रको मात्रै देख्छु सबैजना। त्यसपछि अनि मैले बिस्तारै IT जब्सहरू खोज्न थालेँ। IT जब्समा सबैजना देख्छु तलको त राष्ट्रको, अरू त छैन छैन। मैले रिसेन्टली पोस्ट पनि गरेको थिएँ, हाम्रो ग्रुप छ आइसप नेपाली प्रोफेसनल्स भनेर फेसबुक ग्रुप छ है, त्यो ग्रुपमा पनि पोस्ट गरेको थिएँ एउटा बेसिक कुरा भनेर।
अब यो भनेको एउटा मिथ हुनेछ, माथिको राष्ट्र र तलको राष्ट्रले मात्रै आइटीमा काम पाउँछ अस्ट्रेलियामा भनेर। किन? किनभने definitely we are trying our best. हामी आइसप टिमले चाहिँ एउटा ट्राई के गरिरहेछौँ भने अपकमिङ नेप्लिज स्टुडेन्टहरू जो आइरहनु भएको छ, जसलाई हल्का पुस, कतिजना स्किल बोकेर नै आउनुहुन्छ क्या, स्किल बोकेर आउनुहुन्छ, तर डेफिनेटली त्यो काममा पुस गरिदिने मान्छे अथवा गाइड गरिदिने मान्छे नभएर भड्किरहनु भएको हुन्छ। यतिसम्म गर्दा हुन्छ है भनिदिने मान्छे नभएर पनि हामी पछाडि परिरहेछौँ क्या। कतिजनाले खोजिरहनु भएको हुन्छ। मैले 2015मा आउँदाखेरि मैले पाइनँ, भएको एक दुईजना बल्ल तल्ल भेट्यो भने पनि हजुरलाई म लिङ्कडिनमा एड गर्छु ल भने, हस् हस् बाबु गर न। बेलुका यसो कनेक्सन रिक्वेस्ट पठायो, एक महिना बित्छ, 2 महिना बित्छ, त्यो कनेक्सन एड हुँदैन। वाइ? काम खोज्छु मैले त, काम माग्छु डेफिनेटली। सो त्यो हिसाब, त्यो मेन्टालिटीले चाहिँ हामी आफू अगाडि बढ्न नसकेको हो कि जस्तो लाग्छ। अब स्पेसली तल्लो राष्ट्रको साथीहरू, उनीहरू जतिसुकै होस्, एक आपसमा झगडा होस्, जेसुकै होस्, they will try to pull their friend in their community, अथवा आफ्नो जबमा होस् अथवा जेसुकैमा होस्, they will push themself क्या। तर हामी कहाँ के छ त, हामी आफू आफूमा काटाकाट। We don't want our own friends to be in that position or something like that है। अब कम्पनीहरू सर्च गर्दै गए जाने क्रममा चाहिँ IT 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 भनेर मैले जोड गरिरहेको कारण भनेको इजी छ क्या, एकदम इजी छ। यदि चाहने हो भने, यदि IT degree कसैले पढ्नु भएको छ, ब्याचलर्स अथवा मास्टर्स गर्नुभएको छ भने help desk is the easiest one to crack. I can prove that one as well, 'cause हाम्रो सक्सेस स्टोरी अहिले एकछिनमा मैले स्लाइडहरूमा पनि राखेको छु, जसले रिसेन्टली युनि सकाएर just with like few guidance they have landed on IT jobs. 2017मा यही स्टेजमा उभिँदा र अहिले 2019मा 2 इयर्समा there are lots of changes, there are lots of new thing that I can share with you guys होइन। अब मैले कम्पनीको बारेमा राख्नुको कारण डेफिनेटली यहाँ थोरै हुनुहुन्छ होला आइटीको मास, तर मेबी भिडियोजहरू कतै राउन्ड गइरहेको होला अथवा कतिजनाले सोचिरहेको होला होइन, हेरिरहनु भएको होला भिडियो थ्रु। हामीले IT कम्पनीमा अप्लाई गर्दाखेरि पनि त्यो अनुसारको हामीले सेग्रिगेट गरेर गर्नै पर्नुपर्छ क्या। हामी यो कुराहरू सेग्रिगेट गरेर आएको हुँदैनौँ। यो कम्पनीमा कस्तो खालको सिभी हाल्ने, त्यो कम्पनीमा कस्तो खालको सिभी हाल्ने, definitely that's something we need to focus. म डिपमा गइरहेको छुइनँ किनभने डेफिनेटली यहाँ हामीसँग डक्टर, नर्स र एआइएन धेरै हुनुहुन्छ। So I don't want to bore you guys है। इन्ट्री लेभल जब पनि म अलिकति यहाँ भनिदिन्छु मात्रै होइन, यो सबै होइन हेर्दाखेरि क्या है, कहाँ सक्दै सक्दैन हो, हामी नेपालीले नै सक्छ र भन्ने कुराहरू छ। सबैभन्दा इजिली पाउने जागिर भने यो हो। Just you need to focus, अलिकति सिभीमा वर्कआउट, अलिकति इन्टरभ्यू स्किल्स, अनि जुन स्किल चाहिने हो इन्ट्री लेभलको स्किल भयो भने we can easily land on this jobs है। तलब डेफिनेटली थोरै छ, 55 छ स्टार्टिङ लेभल, 25% जतिले त्यो खाइरहनु भएको छ। मैले यो रोबोट हाफबाट लिएको छु स्क्रिनसट होइन। म्याक्सिमम् लेभल 1 सपोर्ट भनेको इन्ट्री लेभल सपोर्ट हो। That's something we are focusing. हाम्रो टिम आइसपले कन्टिन्युसली नेपालीहरूलाई ल्यान्ड गराउनु खोजेको जब त्यो हो, किनभने पढेको भरमा मात्रै विदाउट एक्सपिरियन्स पनि हामीले ल्यान्ड गर्न सक्ने जब चाहिँ त्यो भएको भएर मैले त्यहाँनिर टिक लगाइदिएको छु। 65,000, 75,000, 85,000। मैले 2015मा जब सुरु गर्दाखेरि 45Kबाट सुरु गरेको हो। रेन्जभन्दा धेरै कम माग्नु पनि that's a trick. जब मार्केटमा जाँदाखेरि डेफिनेटली तलको साथीहरूले र माथिको साथीहरूले 55मा माग्नुहुन्छ होला, 'cause they want to be in range. तर म गएर 45 माग्छु। That's how I land on job. मेरो केस त्यही भएको थियो, मैले थोरै मागेँ भएर यो मान्छे ठिक छ, go for it. So that's how I landed. First job land भइसकेपछि डेफिनेटली त्यसलाई देखाएर गफ हानेर अगाडि बढ्ने कुरा छँदैछ है। यो रेन्जको मात्रै अलिकति राखिदिएको छु, सेयर गरेको छु। अब अर्को नेपालीहरूमा हामी मिसकन्सेप्ट भन्छु म, IT job rocket science भनेर सोच्नु नै सबैभन्दा धेरै गलत काम हामी गरिरहेछौँ। बाबा, मेरो दिमागले त नभ्याउने चिज हो यो, रकेट साइन्स हो, रकेट साइन्स। हामीले रिसेन्टली एउटा दुईवटा ब्याच हो, यो मेरो सेकेन्ड ब्याच हो अहिले गरिरहेको, आइसप पिडिई सेसन भनेर गरिरहेको छु। They all are recently graduate स्टुडेन्टहरू, सबैजना ग्रेजुएट गरेको स्टुडेन्टहरू हो। 9जनालाई लिएर अहिले भर्खर एउटा क्लास सेसन रन गरेँ, प्लस अहिले पनि हामी त्यसमा कन्टिन्यू च्याट गर्छौँ, कन्टिन्यू भेट्छौँ, के अरे फिडब्याकहरू लिइरहेको हुन्छौँ, कहाँ के अप्लाई गर्यो सबै कुरा गरिरहेको हुन्छौँ। अमङ those 9 होइन, दुईजनाले फुल टाइम IT जब पाइसकेको छ, प्लस एकजनाले क्याजुअल जब पाइसकेको छ, बाँकी अरू केटाहरू तात्दैछ। त्यो हेरिसकेपछि जब आफ्नो साथीले गरेको देखिन्छ त्यसपछि तात्न थालिँदो रहेछ, अरू केटाहरू तात्दैछन्। I am pretty much sure त्यो हाम्रो आइसप ग्रुपमा म त्यो सक्सेस स्टोरी सुन अपलोड गर्दैछु। So that's what you need to know. Rocket science छैन, हेल्प डेस्क रिलेटेड जागिरहरू चाहिँ एकदम इजी छ। If you just need a guidance, Just reach out to हामी है। हामी भनेको आइसप। हाम्रो फेसबुकमा एउटा ग्रुप पनि छ जहाँ हामी फन गरिरहेका हुन्छौँ। रिसेन्टली बार्बिक्यू पार्टी पनि गरेको थियौँ, रमाइलो भएको थियो। बार्बिक्यू पार्टीमा चाहिँ अलिक धेरै आइदिएको थियो कि क्या हो कुन्नी, तर यस्तै हो, ठिकै छ। हाम्रो आइसप फेसबुक ग्रुप चाहिँ आइसप नेपाली प्रोफेसनल्स भनेर छ। आइसप भन्नुको अर्थ हाम्रो खासमा चाहिँ एउटा यस्तो चौतारी बनाउने मेरो ड्रिम हो, जुन चौतारीमा नेपालीहरूले आएर आफ्नो लागेको क्वेसन्सहरू, कतिजना हुनुहुन्छ क्या, दाइ मैले स्किल बोकेर आएको छु, I have work 2 or 3 years back in Nepal, अब यहाँ आइकन मलाई त जागिर जसरी पनि चाहियो, के गरेर सुरु गरौँ, कसरी खोज्न थालौँ भनेर सुरु गर्छन्। मैले सुरुमै ओके मलाई एकचोटि सिभी पठाउन त भन्दाखेरि definitely CV is something they haven't work out much क्या। सिभी हेर्न साथ रुन मन लाग्छ, अनि म रिप्लाई गरिदिन्छु, साह्रै रुन मन लाग्यो ब्रो सिभी हेरेर भनिदिन्छु। Then I try to do as much as I can. मैले फर्मेट पनि राखिदिएको हुन्छु, आइटीको लागि चाहिँ छ है। अब एआइएन नर्स र डक्टर नर्सको लागि चाहिँ केही पनि छैन अहिले, मैले त्यस्तो खासै केही गरेको छैन होइन, तर डेफिनेटली हाम्रो म्यामहरू सरहरू त्यत्रो हुनुहुन्छ, उहाँहरूले गरिदिइहाल्नुहुन्छ। सो आइटीको रिलेटेड हामीले चाहिँ त्यहाँ गरेको हुन्छौँ, ग्रुपमा सेयर पनि गरिरहेको हुन्छौँ। बिसाइड that जसले जागिर पायो, जसले क्र्याक गर्यो, त्यो सबै सेयर गरिरहेको हुन्छौँ। Please try to be in that one होइन। मैले नेपाली साथीहरूलाई मात्र अलाउ गरेको छु, माथिको साथी पनि हुनुहुन्न, तलको साथी पनि हुनुहुन्न, वर्ल्ड वाइड कोही पनि हुनुहुन्न, जस्ट फर नेपालिज है त्यो ग्रुप। सो त्यो ग्रुपमा बसेर जस्ट ट्राई टु सेयर। कतिजनाले चाहिँ आफूले ए म किन बस्ने, म त नर्स हो, म त एआइएन हो, म त डक्टर हो भन्नुहुन्छ भने डेफिनेटली तपाईँहरूको आफ्नो साथी भाइ, आफ्नो छोराछोरी कोही न कोही definitely they want to do something in IT होइन। जस्ट एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नलाई हो, जस्ट we want that होइन, that's it. त्यही हो, हाम्रो एउटा चौतारो, यस्तो चौतारो होस् जहाँनिर चाहिँ आएर दाइ लौ न यस्तो, म एकजना मात्र होइन, फेरि आइसममा यहाँनिर जतिजना पनि देखिरहनु भएको छ, lots of them are IT professionals होइन। स्टुडेन्टहरू छेउको यो तिन चारजना स्टुडेन्टहरूको भिजामा छ, तर definitely they are working as ethical hacker, penetration tester भएर काम गरिरहेको केटाहरू छ। बिसाइड that web डेभलपरहरू तिन चारजना वेब डेभलपरहरू छ त्यहाँ। बिसाइड that तिन चारजना सपोर्ट एनालिस्ट भएर काम गरेकोहरू छ। So ISUP is a kind of like group where we IT professional want to share our ideas and how we cracked our jobs के। अघिदेखि नै मैले इम्फेसाइज गरेको थिएँ कि 2017, now 2019, what I have done till now. मेरो लागि एक हिसाबले यो तकमा हो। किन तकमा भन्छु भने नि, I help them to get the job in IT field. उनीहरूले आएर मैले जस्ट मैले गरेको पनि होइन है, फेरि म खत्रै मान्छे भनेर सोचिरहनु भयो होला, दामी ज्याक लाउने खालको मान्छे हो कि क्या भनेर सोच्नु भयो होला। मैले जस्ट के भोगेँ र मैले के गरेँ मात्रै सेयर गरेको थिएँ क्या। मैले यसरी सिभी बनाएँ, तिम्रो सिभीमा यो यो कुरा गलत छ, यो यो कुरा एड गर, यो जबलाई अप्लाई गर्दाखेरि तिम्रो जेडीमा यो यो मिस भएको छ, यो यो कुरा एड गर, that's it. रिफरेन्सहरू सुरुमा हाल्न पर्दैन, once you get the job then only they will ask for the reference भन्ने कुराहरू सिभी त्यो अनुसार एडिट गर्दै गर्दै अप्लाई गर्दा गर्दा they all are doing like landed on job होइन। उहाँले मलाई छिट्टो गर्नु छिट्टो गर्नु भन्नुभएको छ, ठिकै छ। So they all are doing jobs होइन। अझै यहाँ टन्नै छ। मैले एकजना एउटा साथीको राखिसकेको थिएँ, तर 6 ज्यानमा मात्रै उसको कन्ट्र्याक्ट साइन हुनुभयो भएर मैले फोटो फेरि हटाएर त्यहाँ जस्ट you भनेर राखेको छु। यु किन? We want to help you, if you really need any help just reach out to us, feel free क्या। त्यो ऊ नै गर्नु पर्दैन, ए भाइ मलाई अलिकति हेल्प चाहियो लौ न भन्दाखेरि easily we can help you. Success stories definitely if I come on this stage next year or something like that, I want to double up that thing होइन, सो that हाम्रो अघिको मैले भनेको थिएँ जुन मिथ बनाउने हाम्रो प्लान छ, that will be success के वान डे। हामी नेपालीहरू पनि we can show our presence in IT in Australia specially है। क्वेसन एन्सर केही पनि छैन जस्तो लाग्छ मलाई, किनभने मैले डेफिनेटली बब्बाल बुझाएको छु है, है हो है है है। क्वेसन छैन नि होइन, छैन है, मैले बुझाइदिएँ त बब्बाल बुझाएको छु क्या। जय होस् देश नेपालको र जय होस् हामी सबै नेपालीको। यति भन्दै मेरो दुई चार शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
एकदमै राम्रो एनर्जेटिक स्पिच थियो उहाँको। मिलन राईजीलाई फेरि पनि धन्यवाद। र हामीसँग 2 बजीसम्मको मात्र समय भएको भएर अलिकति हामी छिटो छिटो कुराहरूलाई अघि बढाइरहेका छौँ। र अबको क्रममा म बुपा एज केयरबाट जेनरल म्यानेजर सृजना केसीजीलाई बोलाउन चाहन्छु। र उहाँको बारेमा भन्नुपर्दा चाहिँ हामी सबैजनाले जस्तै अष्ट्रेलिया आएर उहाँले पनि धेरै स्ट्रगल गर्नुभएको हो। एकजना एआइएनबाट आफ्नो करियर स्टार्ट गरेर रजिस्टर्ड नर्स हुँदै उहाँ अहिले बुपा एज केयर ब्याङ्क्सटाउनको एज अ जेनरल म्यानेजर काम गरिरहनु भएको छ। उहाँको अन्डरमा 30-40 जना स्टाफहरू काम गर्नुहुन्छ। उहाँले 150 जना रेजिडेन्ट्सहरूलाई हेरेर मजाले काम गरिरहनु भएको छ। अवश्य पनि हामी एआइएनबाट स्टार्ट गरे पनि यदि हामीले अलिकति ठुलो लक्ष्य राख्यौँ भने अस्ट्रेलियामा बसेर हामी नेपाली पनि एउटा जिएम हुन एकदमै सक्छौँ भन्ने कुरालाई चाहिँ उहाँले राम्रोसँग उदाहरणको रूपमा पनि प्रस्तुत गरिसक्नु भएको छ र अबको क्रममा म सृजना केसीजीलाई आमन्त्रण गर्न चाहन्छु। Thank you so much.
सर्वप्रथम त सबैजनालाई मेरो नमस्ते है। म पनि त्यस्तो खतरा मान्छे चाहिँ होइन, तर अब पोस्ट सुन्दा सबैलाई खतरा लाग्छ। म तपाईँहरूलाई मेरो एक्सपिरियन्स सुनाउँछु अनि अफकोर्स मेरो एक्सपिरियन्सबाट अघि बहिनीले सोध्नु भएको क्वेसन्सको एन्सर पनि त्यहाँबाट आउँछ। मेरो बारेमा भन्नुपर्छ, सर्वप्रथम चाहिँ म एडभान्स कलेजलाई धेरै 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 thank you दिन्छु, किनभने यस्तो राम्रो प्लेटफर्म गरिदिनु भएको छ नयाँ कमर्सहरूलाई, साथै हामीलाई पनि एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभएको छ। र हामी चाहिँ एडभान्स कलेजसँग स्पेसल्ली चाहिँ बुपाको हिस्ट्री धेरै नै राम्रो छ। हामीसँगै काम गरेको लगभग उहाँहरू ओपनिङ भएदेखि नै होला र हामीसँग एडभान्सको धेरै स्टुडेन्टहरू अहिले स्टाफ भएर पनि काम गर्नुहुन्छ, जुन चाहिँ अघि बहिनीले सोधेको क्वेसन्सको एन्सरहरू त्यसबाट पनि आउँछ। मेरो बारेमा भन्नुपर्दा चाहिँ म पनि एक्ज्याक्टली तपाईँहरू जस्तै एउटा ड्रिम लिएर, फ्यामिलीको ड्रिमसँगै बोकेर 2009मा नेपालबाट अष्ट्रेलिया आएको थिएँ। र म तपाईँहरू जस्तो नै एकदमै साई, पछाडि डेस्कमा बस्ने, तर सधैँ मेरो ड्रिम चाहिँ मेरो ब्याक अफ my head चाहिँ सधैँ एउटा ड्रिम चाहिँ थियो कि म त्यो ठाउँमा पुग्छु भनेर। र अहिले म जहाँ छु सायद यो मेरो साथीहरूको सङ्गत, अघि नै किशोरजीले नै भन्नुभएको थियो तपाईँहरूलाई पोजिटिभ कनेक्सन चाहिन्छ भनेर, र साथीहरूको सङ्गत साथसाथै मेहनतले गर्दा यहाँ छु। र अफकोर्स अबको 3-4 वर्षपछि तपाईँहरू पनि यो ठाउँमा अवश्य पनि पुग्न सक्नुहुन्छ। र अघि मिलनजीको कुरा सायद आइटीमा मात्र नभएर नर्सिङ फिल्डमा पनि धेरै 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 कनेक्टेड हुन्छ। त्यसको लागि तपाईँहरूले के सोच्नुपर्छ भने you're capable होइन। अहिले कुनै कुरा पनि रातारात चेन्ज हुँदैन, अफकोर्स यसको लागि टाइम चाहिन्छ, मेहनत चाहिन्छ, तर तपाईँहरूले के सोच्नुहोस् भने you're capable. मेरो बारेमा भन्नुपर्दा चाहिँ म 2009मा स्टुडेन्ट भिजामा आएको थिएँ अष्ट्रेलिया। अनि सुरुमा आउँदाखेरि म प्रोफेसन चाहिँ नर्स, ब्याक होम पनि मैले नर्स नै पढाए हो, तर म चाइल्ड केयरको कोर्समा आएँ र मेरो सधैँ मेन एम भनेको नर्सिङमा छिर्नु थियो। र आफ्टर 2 इयर्स मैले ब्याचलर नर्सिङ गरेँ। र त्यो पिरियडमा बहिनीले भने जस्तै मैले सायद यो सिडनी वरिपरि सबै एज केयरमा एप्लाई गरेँ होला, 5-6 महिना सायद 8-9 महिनासम्म। र म सबै ठाउँबाट नकआउट भएँ, मैले काहीँ पनि काम पाएन। त्यसको मतलब थिएन कि म एकदम अनसक्सेसफुल मान्छे, स्किल पर्सन नै थिएन भन्ने चाहिँ मलाई लागेन, किनभने त्यहाँ मेरो लक थिएन होला। र सबै प्रोभाइडरले अफकोर्स तपाईँहरूलाई के अरे एडभर्टाइज गर्दाखेरि 6 months experience, 7 months experience, 1 year त्यो प्रिफर मात्र हो। तपाईँहरूले नसोच्नुहोस् कि मसँग एक्सपिरियन्स नै छैन, मैले एप्लाई नै गर्न मिल्दैन भनेर सोच्नु हुँदैन। म पनि एक्ज्याक्टली तपाईँ जस्तो नि थिएँ, तर मैले के गरेँ भने सबै ठाउँमा एप्लाई गरेँ र एप्लाई गरेर मैले एउटा प्रोभाइडरसँग एआइएन गर्ने मौका पाएँ। त्यसपछि मैले आरएन भएँ र आरएन भइसकेपछि मैले बुपामा जोइन गरेँ र आरएन सकेपछि मैले care manager, clinical care manager गर्दै मैले जेनरल म्यानेजरको पोजिसन गरेँ। र यसको मतलब अघि नै मिलनजीले भन्नुभयो जस्तै नेपालीहरूमा के मिथ छ भने हामी गर्न सक्दैनौँ। एक त हाम्रो ल्याङ्ग्वेज, किनभने इङ्ग्लिस हाम्रो ल्याङ्ग्वेज भएन, त्यो कुराले पनि हामीलाई धेरै नै ब्याकवर्ड गर्छ। तर हामी सबैले के बुझ्नुपर्छ भने इङ्ग्लिस भनेको ल्याङ्ग्वेज मात्र हो, कम्युनिकेसनको मेथड मात्र हो र त्यो सबै तपाईँहरूको स्किल, नलेज सबै कुरा डिसाइड गर्ने कुरा होइन। र इङ्ग्लिसलाई सधैँ सोच्नुहोस् कि यो एउटा कम्युनिकेसनको मिडियम मात्र हो भनेर। अनि त्यसपछि मेरो एक्सपिरियन्सबाट बुझ्न पर्ने कुरा भनेको चाहिँ तपाईँले आफ्नो लक्ष्य, प्राइमेरी रोल के बन्छु भनेर चाहिँ तपाईँले त्यो लक्ष्यलाई चाहिँ सधैँ नै सँगै नै लिएर हिँड्नुपर्छ। अनि के एउटा जब नपाउने कारण हाम्रो के अरे हामीले हायर गर्दाखेरि के देखिन्छ भने प्रिपरेसन हामीमा धेरै नै कोही बेला कम नै हुन्छ। अघि नै भन्नुभयो सिभी प्रिपरेसनदेखि नै तपाईँहरू अब एआइएनमा एप्लाई गर्दै हुनुहुन्छ भने त्यसको रिसर्च गर्नु, एआइएन हुनको लागि के के क्वालिटी चाहिन्छ। मेन क्वालिटी भनेको त अघि नै हाम्रो मुनादिलले नै भन्नुभयो पोजिटिभ एटिच्युड चाहिन्छ। सो त्यसको लागि तपाईँले केयरिङ, कसरी केयरिङ भन्दा यदि तपाईँले ब्याक होम तपाईँको हजुरआमा हजुरबुवा कसैलाई केयर गर्नु भएको छ भने त्यो पनि लेख्नु सिभीमा, मेरो यो एक्सपिरियन्स छ भनेर। काहीँ भोलिन्टियर गर्नु भएको छ भने स्कुलबाट कतै भोलिन्टियर, वृद्धाश्रम कतै जानु भएको छ भने त्यो पनि एड गर्नुहोस्। अनि यो सबै कुरा राखेर अर्को कुरा भनेको तपाईँमा के एक्स्ट्रा ट्यालेन्टेड छ त्यो पनि हाल्नुहोस्। यदि तपाईँलाई नाच्न आउँछ गाउन आउँछ, मिठो खानेकुरा पकाउन आउँछ, यो सबै कुरा एड गर्दै गयो भने तपाईँको रिज्युमी अलि राम्रो देखिन्छ। अनि अर्को एउटा च्यालेन्जेस कुरा भनेको मैले के देखाएको छु भने रेफरेन्स कसरी खोज्ने? मैले सिडनीमा कोही पनि चिनेको छैन, मेरो मान्छे नै छैन, कसरी रेफरेन्स राख्ने? अनि तपाईँहरूले अब एडभान्स कलेजलाई त इन्फर्म गर्नुहुन्छ, उहाँहरू एकदमै हेल्पफुल हुनुहुन्छ। त्यही भएर ल किशोर दाई, ईश्वर दाई हाम्रो रेफरेन्स बसिदिनु पऱ्यो, बसिदिनु है। उहाँहरूले तपाईँहरूको एजुकेसनल कुरा हेरेर त बसिदिनुहुन्छ है, उहाँहरू एकदमै सपोर्टिभ हुन्छ। तर तपाईँहरूलाई अब क्लिनिकल रेफरेन्स माग्छ, ल तपाईँले कसको अन्डरमा काम गरेको थियो उसको रेफरेन्स हामीलाई दिनु पऱ्यो भनेर। त्यही भएर तपाईँले फर्स्ट डेमा नै जाँदाखेरि के भन्नु पऱ्यो भने अब तपाईँ जो आरएनको सुपरभिजनमा काम गर्दै हुनुहुन्छ अथवा त्यो प्रोभाइडरसँग तपाईँहरूको स्टुडेन्ट सुपरभाइजर छ भने उसँग गएर म तपाईँलाई रेफरेन्स राख्न चाहन्छु, मेरो पर्फर्मेन्स अब्जर्भ गरिदेऊ अनि म तेरो नाम राख्छु हुन्छ भनेर त्यो सोध्नुभयो भने चाहिँ उनीहरूले पहिलादेखि नै तपाईँहरूको पर्फर्मेन्स अब्जर्भ गरिरहेको हुन्छ। किनभने लास्टमा मलाई कति इमेलहरू, कलहरू, मेसेजहरू आउँछ, मेरो रेफरेन्स बसिदिनु पऱ्यो, मेरो नाम यो यो भनेर। किनभने मलाई त सबै स्टुडेन्ट याद हुँदैन। त्यही भएर तपाईँ यो एप्रोच गर्ने काम चाहिँ तपाईँहरूको नै हुन्छ। तपाईँहरूले के सुरुमा नै गएर त्यो आरएनलाई मेरो नाम यस्तो यस्तो हो, म रेफरेन्स राख्छु भनेर, अनि तपाईँहरूको पर्फर्मेन्स चाहिँ त्यहीँबाट नै सुरु हुन्छ अब्जर्भ गर्ने। किनभने हाम्रो एडभान्समा हाम्रो 10जना स्टुडेन्ट आयो भने 3-4जना स्टुडेन्टहरू स्टाफमा हामीले कन्भर्ट गर्छौँ। किन के हेरेर त उनीहरूको पर्फर्मेन्स हेरेर नै हुन्छ। यसमा हामीले स्टुडेन्ट भिजा पनि याद गर्दैनौँ, एक्सपिरियन्स छ कि छैन भनेर पनि याद गर्दैनौँ। त्यो भनेको प्योरली पर्फर्मेन्स अनुसारमा नै हुन्छ। अनि कोही बेला तपाईँको पर्फर्मेन्स राम्रो हुँदाहुँदै पनि सबै कुरा पनि मिल्दा मिल्दै पनि जब पाउँदैन। त्यो भनेको चाहिँ सायद म चाहिँ लकमा पनि विश्वास गर्छु, लकमा नै डिपेन्ड्स हुन्छ। तर त्यो भन्दैमा चाहिँ तपाईँहरूले भनेको मेहनत गर्न चाहिँ छोड्नु हुँदैन। अनि अर्को कुरा भनेको इन्टरभ्यू प्रिपरेसन। इन्टरभ्यू जाँदाखेरि जुन रोलको लागि जाँदै हुनुहुन्छ त्यो रोलको लागि अलिकति रिसर्च गर्नुपर्छ। अनि जुन अर्गनाइजेसनमा तपाईँहरूले एप्लाई गर्न लाग्नु भएको छ, जस्तै म बुपामा काम गर्छु, तपाईँहरूले बुपाको बारेमा अलिकति रिसर्च चाहिँ गर्नुपर्छ। बुपा भनेको के हो, कस्तो कम्पनी हो, यसको भिजनहरू के के छ, यो यस्तो कुराहरू भयो भने चाहिँ अलिक इम्प्रेसिभ हुन्छ। अनि त्यसपछि अर्को भनेको ड्रेसअप। हामीले कति कुरा पनि देखिरहेको छ इन्टरभ्यू, तपाईँलाई इन्टरभ्यूमा बोलाउने बित्तिकै सोच्नुहोस् के हो भनेको तपाईँले एक स्टेप पार गरिसक्नुभयो, तपाईँ त्यहाँ सेलेक्ट हुनुभयो, अब सबै कुरा तपाईँमा डिपेन्ड्स हुन्छ। सो ड्रेसअपदेखि लिएर अनि पङ्क्चुअलिटी, अब 10 बजे इन्टरभ्यूमा बोलाएको छ, मेरो बस छुट्यो, मेरो ट्रेन छुट्यो भनेर 10:30मा पुग्ने, त्यहाँबाट नै तपाईँको पङ्क्चुअलिटीमा माइनस भइसक्यो। त्यही भएर पङ्क्चुअल बुझ्ने। अनि अर्को कुरा भनेको अब इन्टरभ्यू भनेको त इम्प्रेसको एक त हाम्रो फर्स्ट इम्प्रेसन पनि हुन्छ, अनि भित्र पस्ने बित्तिकै मोबाइलमा कुरा गर्ने यस्तो यस्तो कुराहरूले पनि धेरै नै इफेक्ट हुन्छ। त्यही भएर 10 बजे तपाईँको इन्टरभ्यूको टाइम हो भने मोबाइल फोनहरू बन्द गर्ने, आफू प्रिपेयर भएर बस्ने। अनि अब अर्को कुरा चाहिँ मैले कति इन्टरभ्यू लिँदाखेरि कति कुरा विचार गरेको छु भने कुनै क्वेसन बुझेन भने तपाईँहरूले जति पनि सोध्न पाउनुहुन्छ, मैले यो क्वेसन राम्रोसँगले बुझेन, मलाई अलिकति सिम्प्लिफाई गरिदिनु पर्यो भनेर त्यसमा तपाईँको कुनै पनि जज हुँदैन। तर क्वेसन नै नबुझिकन अलिकति एन्सर दिँदा चाहिँ फेरि रङ ट्र्याकमा गएको जस्तो देखिन्छ। यस्तो यस्तो कुराहरू चाहिँ तपाईँहरूले अलिकति याद गर्नुपर्ने हुन्छ। तर तपाईँहरू एकदमै क्यापेबल मान्छेहरू हुनुहुन्छ सबैजना, जति पनि अष्ट्रेलिया आउनुभयो त्यसको लागि आफूलाई चाहिँ कहिले पनि डाउट नगर्नु होला।
जस्तै अब यो एज्ड केयर जो कोर्सहरू गरेर अघि हामीले भने सर्ट 4 सर्ट 3 गरेर बस्नु भएको कतिपय बहिनीहरू होइन, साथीहरूले कुरा राख्नु भएको हुन्छ। जस्तै रेफरेन्सको लागि चाहिँ तपाईँहरूले होइन, तपाईँहरूमध्ये अथवा यहाँ स्पिकरहरू अथवा यहाँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ कोही ट्रेनिङ लिएर बस्नु भएको छ, क्यापेबल पनि हुनुहुन्छ होइन, उहाँहरूको इङ्ग्लिस पनि ठिकै छ, कम्पिटेन्ट इङ्ग्लिस पनि छ भने उहाँहरूलाई जब लगाउन, जब सपोर्ट गर्नको लागि चाहिँ यहाँहरूले पर्सनल्ली कतिको हेल्प गर्नुहुन्छ? त्यस्तो सिचुएसन कस्तो हुन्छ, अलिकति स्पष्ट बनाइदिनु न।
पर्सनल्ली हेल्प भन्दा पनि अब गाइड गर्न चाहिँ धेरै नै सकिन्छ कसरी जब पाउने। अब मैले कसैको पर्फर्मेन्स देखेको छुइनँ भने त मलाई रेफरेन्स दिनको लागि एकदमै गाह्रो नै हुन्छ। तर पनि गाइड गर्नको लागि अब कुनमा के भ्याकेन्सी खुलिरहेछ, फर इक्जाम्पल हाम्रो बुपाको चाहिँ सबै भ्याकेन्सी अनलाइन हुन्छ, डोर टु डोर के अरे डोर एप्लिकेसन्स भन्दा पनि सिकमा पनि हुन्छ, इन्डिडमा पनि हुन्छ। अब कतिजनाको चाहिँ डोर एप्लिकेसन पनि हुन्छ। यदि तपाईँहरूलाई रिफरेन्स गर्नको लागि एकदमै गाह्रो भएको भए, अब कोही रेफरेन्स नै पाउनु भएको छैन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने जुन ठाउँमा प्लेसमेन्ट गरेको हो त्यो ठाउँको क्लिनिकल रेफरेन्स दिन सक्नुहुन्छ। तर अब त्यही भएर मैले अघि नै भने, यो चाहिँ सबै नेपाली स्टुडेन्टहरूमा जो प्लेसमेन्ट आउनुहुन्छ नि, उहाँहरूमा धेरै नै च्यालेन्ज भएको कुरा हो। त्यही भएर तपाईँहरूले प्लेसमेन्टको फर्स्ट दिनदेखि नै कसलाई रेफरेन्स राख्ने, अब आरएनको रेफरेन्स राख्दाखेरि सबैभन्दा भ्यालिड हुन्छ। त्यही भएर तपाईँले फर्स्ट डेमा नै साई नभइकन एप्रोच गर्नुपर्छ, म तपाईँको रेफरेन्स राख्छु भनेर। अनि अरू अरू कुरा भनेको यदि केही पर्सनल गाइडेन्स चाहिन्छ, कसरी एप्लाई गर्ने भयो भने चाहिँ I am more than happy to help anyone.
मलाई इङ्ग्लिस राम्रो नभए पनि भित्र मलाई काम गर्न मलाई कुनै समस्या पनि छैन र उहाँ रेसिडेन्सहरूसँग डिल गर्न पनि मलाई कुनै समस्या छैन। तर इन्टरभ्यूमा इङ्ग्लिसमा मेरो समस्या भएको कारणले गर्दाखेरि म इन्टरभ्यू त दिइसकेँ, तर इन्टरभ्यू मैले कतिपय कुराहरू उहाँहरूले भनेको म बुझ्न सकिनँ। त्यो बुझ्न नसकेको कारणले गर्दाखेरि म अलिकति मलाई जब पाउन मलाई गाह्रो हुन्छ कि जस्तो मलाई एकदमै फिल भयो। हजुरले एकचोटि त्यो कुरा भनिदिनु न प्लिज।
Thank you है। एप्लिकेसन चाहिँ तपाईँले जतिचोटि पनि गर्न पाउनुहुन्छ जब नपाउन्जेलसम्म। अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँले एकचोटि एप्लाई गर्नुभएको छ, फर इक्जाम्पल बुपा ब्याङ्क्सटाउनमा नै एप्लाई गर्नुभयो अनलाइनबाट, अनि अहिले भ्याकेन्सी छैन भनेर तपाईँलाई इमेल आयो भने चाहिँ तपाईँले एक एक मन्थमा फलोअप गरिरहनु। त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति इफोर्ट लाउनुपर्छ। अब होममा फोन गर्ने, हायर गरिरहेछ कि छैन भनेर फोन गर्ने, अनि त्यसपछि त्यो होमको इमेल एड्रेस माग्ने, इमेल गरिरहने। जसले धेरै फलोअप गरिरहेको हुन्छ उनीहरूलाई हामीले सर्टेन पोइन्ट जस वाच लिस्टमा राखिरहेको हुन्छ नि, अफकोर्स कन्ट्याक्ट गर्छ। तर जतिचोटि एप्लाई गर्दा पनि हुन्छ। त्यसको लागि चाहिँ त्यही भनेको साइनेस चाहिँ हटाउनु पऱ्यो। कहिले पनि मैले आज पनि फोन गरेँ, मलाई अलि भोलि पनि गरेँ भनेर त्यो नगर्नु। फोन जति फलोअप गरिरहनु भयो तपाईँहरूको नाम त्यति नै हाई लिस्टमा आइरहेको हुन्छ।
हस्, thank you so much यहाँको महत्त्वपूर्ण इन्फर्मेसन र महत्त्वपूर्ण समयको लागि पनि। र हामीसँग एकदमै कम समय बाँकी छ, तर चारजना स्पिकरहरू अझै बाँकी हुनुहुन्छ। अब लगभग आधा घन्टाको समयमा चारजना स्पिकरलाई समय कसरी दिने र कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारै विषय हो, तर यहाँहरूले व्यवस्थापन गर्नुहुनेछ भन्ने लाग्छ। र अब स्पिकरहरूलाई बोलाउने क्रममै म बोलाउन चाहन्छु विनय पन्तजीलाई। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ र उहाँले आफ्नो क्षेत्रमा कसरी कोही अरू स्पिकर अगाडि आउनु खोज्नु भयो भने पनि केही छैन। उहाँले पनि जब इन्फर्मेसन यो सेसनमा, यो महत्त्वपूर्ण सेसनमा उहाँले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दै हुनुहुन्छ। छोटो समयमै उहाँले अस्ट्रेलियामा स्टुडेन्टको रूपमा आएको छोटो समयमै उहाँले कसरी अहिले आफ्नो फिल्ड रिलेटेड काम गर्ने स्थानसम्म आइपुग्नु भयो, उहाँको एक्सपिरियन्सहरू अब उहाँकै शब्दबाट सुनौँ।
नमस्कार सबैलाई। सर्वप्रथम त एडभान्स कलेज अफ हेल्थ साइन्सलाई यो अवसर मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज मैले आफ्नो कथाभन्दा पनि मेरो वरिपरि रहेका साथीहरू जो हामी सँगै पढ्न आएर अहिले चाहिँ प्रोफेसनल लाइफ बाँचिरहनु भएको छ अथवा काम गरिरहनु भएको छ, उहाँहरूको स्टोरी लिएर आएको छु। सुरुमा चाहिँ दिपशिला विष्ट, हामी सँगै मास्टर्सको लागि वेस्टर्न सिडनीमा आएका थियौँ र उहाँले चाहिँ आफ्नो पढाइ सकेपछि इन्टर्नसिप अल्फा इन्जिनियरिङ एन्ड डेभलपमेन्टबाट गर्नुभयो र हाल चाहिँ वेस्टर्न सिडनीमै ट्युटरको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। त्यस्तै गरी अलिसा कोइराला, उहाँ पनि हाम्रै ब्याचमेट जो चाहिँ मास्टर्सको लागि यहाँ सिभिल इन्जिनियरिङको लागि आउनुभयो, नेपालमा ब्याचलर गरेर 2 वर्ष पढ्नुभयो, त्यसपछि इन्टर्नसिप, उहाँले पनि इन्टर्नसिप गर्नुभयो हेकार्ड कन्सल्टमा र अहिले currently working as graduate engineer in Venetia Private Limited. अर्को सक्सेस स्टोरी रिचा नेउपाने। मैले हाम्रो दिदीबहिनीको राख्न खोजेको चाहिँ it's possible, केटाकेटी जो भए पनि करियर ओरिएन्टेड भएर बस्यो भने सबैले सक्सेस पाउँछन् भन्ने कुरा यसो देखाउन खोजे मात्रै हो। रिचा नेउपाने नेपालमै ब्याचलर गरेर आउनुभयो, यहाँ सँगै हामीले मास्टर्स गऱ्यौँ वेस्टर्न सिडनीमा, इन्टर्नसिप क्यामडेन काउन्सिलमा गर्नुभयो र त्यसपछि अहिले वाटर एनएसडब्लुमा ग्रेजुएट इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी मनोज धरेल, मेरो अर्को साथी, लगभग आएका सबैले काम पाइसकेका छौँ हामीले। उहाँले पनि इन्टर्नसिप पहिला सुरु इन्टर्नसिप गर्नुभयो एकेएस सिभिलमा र अहिले हामीसँगै एउटै कम्पनीमा ग्लासकट ल्यान्डस्केप एन्ड सिभिलमा उहाँ साइट इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। सुनिल श्रेष्ठ, ब्याचलर नेपालमा, मास्टर्स अस्ट्रेलियामा civil engineering, internship city of सिडनीबाट गर्नुभयो र अहिले एसआरजी भन्ने कम्पनीमा ग्रेजुएट इन्जिनियरको रूपमा कार्यरत। प्रसिद्ध धिताल, ब्याचलर नेपालमा, masters in civil engineering western सिडनीबाट र इन्टर्नसिप चाहिँ वेस्टर्न सिडनीमै गर्नुभयो।
एउटा क्याजुअल टेक्निकल असिस्टेन्टको रूपमा भने अहिले चाहिँ graduate engineer at Fire Corp Asset Engineering. Bipan Adhikari, उहाँले पढ्दा पढ्दै अहिले काम गर्दै हुनुहुन्छ जुनियर टेक्निकल इन्जिनियरको रूपमा आर्गसमा। यो चाहिँ उहाँको इन्टर्नसिपको रूपमा नि जस्तो पनि छ, काम पनि हो, पेड हो। र म पनि एउटा तपाईँहरू जस्तै एउटा फेज पार गरेर आफ्नो स्टोरी यसो पिक्चरहरू राखेर चाहिँ देखाउन खोजेको छु। सुरुमा म ब्याचलर नेपालमा गरेँ, त्यसपछि नेपालकै कन्ट्र्याक्टर एउटा कम्पनीमा चाहिँ साइट हेर्थेँ। त्यसपछि अब नेपालमा बसेर केही होला जस्तो लागेन भनेर चाहिँ अष्ट्रेलिया आइयो, आमा बासँग चाहिँ अब बिदाबारी भएर। त्यसपछि यहाँ आएर चाहिँ अब त्यही त सुरुमा भाडा हान्यो होइन, पेनरिथमा चाहिँ $8 भाडा हान्यो। त्यसपछि चाहिँ त्यहाँ उलिजमा काम गर्ने दाइ दिदीहरू देख्दाखेरि चाहिँ ओहो उलिजमा काम गर्न पाएँ त भन्ने जस्तो भयो। अनि अब उलिजमा कसरी काम गर्ने त भन्दाखेरि अप्लाई गर भने चिना कोही थिएन, अप्लाई गरेँ, कति गरेँ गरेँ थाहा छैन, कहिले अप्लाई गरेँ पनि थाहा छैन, अप्लाई चाहिँ गरेको थिएँ। एकचोटि अब उलिजबाट चाहिँ इन्टरभ्यूको लागि बोलाएँ, त्यसपछि इन्टरभ्यू गइयो, भयो, त्यहाँ काम भयो। काम के भन्दाखेरि भारी बोक्ने, तर आफूलाई चाहिँ अब उलिजको टी सर्ट लगाएपछि मक्ख हो ल $8 भाडा हानेर अब जे होस् $21 पाउने भयो, त्यसो काम पनि गरिदिन्छु भने उलिज भनेपछि अब सेल्फी नै हान्ने होइन, ओहो उलिजको टी सर्ट भनेर। तर काम भने गाह्रो, त्यो चाहिँ तपाईँको हेभी ट्रक लोड गर्नुपर्नेदेखि लिएर चिसोमा काम गर्नुपर्ने, -20मा काम गर्नुपर्ने, -10मा गर्नुपर्ने होइन, त्यस्तो थियो। अब दिन रात काम गर्ने, 5 दिन हिउँने, अब चाहिँ 7 रात काम होइन, त्यस्तो हिसाबले गर्दाखेरि अब चाहिँ तपाईँको ट्रेनमै बास हुने कतिखेर। अब ट्रेनमा एउटा फोटो खिचाइन्छु त्यहाँ मैले, साथीहरूले त त जान्छस्, अब बिहे गरेर जो साथीहरू आएका थिए डिपेन्डेन्टमा, उनीहरूले चाहिँ उनीहरूलाई त आधी दुःख चाहिँ बाँडियो नि त, तर सिङ्गल आउनेहरूलाई त पढ्न पनि आफै पऱ्यो, काम पनि आफै गर्नु पऱ्यो। त्यो हिसाबले अलिक डबल प्रेसर थियो हामीलाई चाहिँ। अब त्यही भएर अब सधैँ निलो देखिने, सुत्या पनि छैन, खाएको पनि छैन राम्ररी होइन। अनि त्यो हिसाबमा एउटा फोटो त्यहाँ छ। त्यसपछि जब पढाइ भ्याइसकियो तब चाहिँ अब इन्टर्नसिपको लागि अप्लाई गर्न थालियो। अप्लाई नै गर्नुपर्छ यहाँ, अब कोही चिनेको मान्छे छ भने त ठिक छ, तर कसै चिनेको मान्छे छैन, काम लगाइदिने मान्छे छैन भने त अप्लाई नै गर्नु पऱ्यो। इन्टर्नसिपमा बोलायो इन्टरभ्यूको लागि, खुट्टादेखि टाउकोसम्म पुरै नयाँ, जुत्ता नयाँ, मोजा नयाँ, प्यान्ट नयाँ, कपाल काट्यो होइन, चिटिक्क भएर चाहिँ अनि त्यो फोटो खिच्न लाग्यो घरबेटीलाई, अब एउटा यादगार होस् भनेर पहिलो इन्टरभ्यू भनेर। मेरो राम्रो भयो इन्टरभ्यू र मैले इन्टर्नसिपको लागि रिन्फोर्स्ड अर्थमा चाहिँ काम पाएँ। र त्यसले चाहिँ मलाई पैसा चाहिँ फेरि उलिजकै राम्रो थियो, त्यो इन्टर्नसिपको पैसाभन्दा उलिजकै पैसा राम्रो थियो। त्यो हिसाबले चाहिँ मैले उलिज पनि गरेर आएको थिएँ, इन्टर्नसिप पनि गरिरहेको थिएँ, किन मेरो पढाइ भ्याइसकेको थियो, मेरो फुल वर्क राइट थियो। मैले उलिज छोड्ने हिम्मत थिएन किनकि पैसाको हिसाबले। तर जब इन्टर्नसिप सकियो तब मैले त्यो इन्टर्नसिपमा कति कमाएँ भन्दा पनि त्यो कम्पनीको नाम र ड्युरेसन चाहिँ धेरै महत्त्वपूर्ण भयो। र इन्टर्नसिप सकेको केही समयपछि मैले त्योभन्दा धेरै राम्रो काम पाएँ, जसले गर्दा मैले उलिजलाई चाहिँ बाई बाई भनेँ। हामीमध्ये कोही उलिजमै अड्किरा पनि हुनसक्छ, ए अब उलिजमा काम पाइयो, कोल्समा काम पाइयो, अब अरू के खोज्ने र भन्ने हुन्छ। त्यस्तो चाहिँ गर्न भएन, किनकि वरिपरि हेर्नुहोस्, उलिजमा कोल्समा काम गर्ने नेपालीहरू दक्ष मान्छेहरू चाहिँ काम गरेर हुन्छन्, तर जो यहीँ जन्मेर हुर्केर पनि त्यहीँ अड्किरहेछन् भने तपाईँ त्यहाँ सुट हुनुहुन्न। तपाईँले त्योभन्दा धेरै राम्रो तपाईँ लायक हुनुहुन्छ। त्यसको लागि भोक चाहिँ हुनुपऱ्यो, हङ्गर हुनुपऱ्यो होइन। तपाईँलाई त्यो म यहाँ फिट हुन्न, म यहाँबाट निस्किनुपर्छ भनेर चाहिँ तपाईँको दिमागमा हानिरहेको हुनुपऱ्यो। त्यसपछि अब काम अप्लाई गर्नुपऱ्यो होइन। मैले एउटा फ्लो चार्ट बनाएको छु मेरो अनुभवको, यो नितान्त मेरो अनुभवको आधारमा अस्ट्रेलियामा कसरी काम पाइन्छ, कसरी पाएँ भनेर एउटा फ्लो चार्ट हो। सुरुमा मेहनतका साथ पढ्नु पऱ्यो, त्यसपछि ग्रेजुएट हुनुभयो छैन भने फेरि पढिरहनुहोस् होइन, पढिरहनु पऱ्यो। ग्रेजुएट भइसक्नु भएको छ भने चाहिँ कोही चिन्नु भएको छ खोज्नुहोस्, तपाईँको अङ्कल, मामा, काका कोही त्यहाँ पुगिसकेका छन्, तपाईँलाई काम अथवा इन्टर्नसिपमा तपाईँलाई भनिदिने मान्छे छ भने ठिक छ, तपाईँले इन्टर्नसिप पाउनुहुन्छ उहाँको थ्रु। त्यसपछि इन्टर्नसिप गरिसकेपछि पैसा जस्तो होस्, पेड होस् अनपेड होस्, इन्टर्नसिप गर्नुहोस्। त्यो गरिसकेपछि त्यहाँ धेरै बेर नबस्नुहोस्, त्यो इन्टर्नसिपको आधारमा कामलाई चाहिँ अप्लाई गर्नुहोस्। अप्लाई गर्ने भनेको एउटा चाहिँ करियर भन्ने सेक्सन हुन्छ हरेक कम्पनीको चाहिँ वेबसाइटमा, कि त त्यहाँबाट जानु पर्यो कि त रिक्रुटर्सहरू हुन्छ। नेपालमा भएको मान्छेहरूलाई अहिलेसम्म, अहिले चाहिँ रिक्रुटर्सको कन्सेप्ट बढ्दै गएको छ, तर मलाई थाहा थिएन, म अष्ट्रेलिया आउँदासम्म रिक्रुटर भन्ने मलाई कन्सेप्ट थाहा थिएन। पछि बिस्तारै मैले रिक्रुटरले लगाइदिने रहेछ काम भन्ने थाहा भएपछि मैले आफ्नो सिभी रिक्रुटरहरूलाई फरवर्ड गरेँ। भनेपछि के रहेछ त, इन्टर्नसिप गर्ने पहिला कुरा, त्यसपछि काम अप्लाई गर्ने र रिक्रुटरहरूलाई पनि आफ्नो सिभी पठाउने।
र उनीहरूले चाहिँ तपाईँलाई इन्टरभ्यूमा पठाइदिन्छ। अब तपाईँको आफ्नो आफ्नो कुरा हो त्यो, तपाईँले कतिको आफूलाई बेच्न सक्नुहुन्छ, तपाईँले आफ्नो मूल्य कम राखेर आफूलाई बेच्ने हो कि आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ पैसा अझै बढी भनेर आफूलाई सेल गर्ने हो कि, नितान्त तपाईँको आफ्नो खुबीमा भर पर्छ। र इन्टरभ्यू क्र्याक गर्ने जिम्मा तपाईँको, त्यसपछि काम पाउनुभयो। त्यो भनेको चाहिँ तपाईँले कसैलाई चिन्नुभएको छ भने त्यो बाटो भयो। तपाईँले कसैलाई चिन्नु पनि भएको छैन, पढाइ पनि भ्याइसक्नुभयो, तपाईँसँग एक्सपिरियन्स पनि छैन भनेको पढाइ पनि सकियो, कोही पनि चिनेको छैन, कामको अनुभव पनि छैन भने काम खोज्ने तरिका भनेको ग्रेजुएट रोल्स भन्छ। ग्रेजुएट रोल्सहरू भनेको चाहिँ तपाईँलाई सिकाउनको लागि खोलेको पोजिसन हो। कम्पनीको ठुल्ठुलो कम्पनीहरूले चाहिँ फ्रेस ग्रेजुएटहरूलाई चाहिँ काम सिकाउन सजिलो हुन्छ, उनीहरूले हाम्रो सिस्टममा काम गर्न सक्छन् भन्ने हिसाबले चाहिँ ग्रेजुएट रोल विकास गरेका हुन्छन्, त्यसमा अप्लाई गर्नु पर्यो। त्यो भनेको तपाईँको जिपिएको आधारमा लिन्छ। त्यसको लागि त पढाइ राम्रोसँग पढाइ हुनु पर्यो। पढ्ने बेलामा स्टडी हार्ड छैन, हावातालमा पास गरेको छ भने त्यो बेलामा पढाइ पनि सकिसकेको छ, एक्सपिरियन्स पनि छैन, ग्रेजुएट रोल अप्लाई गर्नुहुन्छ, काम पाउनुहुन्न, किनकि तपाईँको नम्बर राम्रो छैन नि त। त्यो हिसाबले जब ग्रेजुएट रोल पनि ल म हावा छु, अब मैले पास मात्रै गरेको छु भने के भयो त, ग्रेजुएट रोल नि पाइएन, त्यसको पनि आशा छैन भने इन्टर्नसिप एजेन्सिजहरू हुन्छ, उनीहरूले चाहिँ पेड, उनीहरूलाई पैसा दिनुपर्छ, 3000 4000 कति दिने हो, दिएपछि उनीहरूले चाहिँ तपाईँलाई प्लेसमेन्टको लागि पठाइन्छ इन्टर्नसिपको विदाउट पे। त्यो गर्दा पनि फरक पर्दैन, किनकि तपाईँले एटलिस्ट सिभीमा त यहाँको कम्पनीको नाम र ड्युरेसन राख्न पाउनुभयो नि त, लोकल एक्सपिरियन्स भयो नि त। त्यही भएर इन्टर्नसिप एजेन्सिजहरूमा जानुहोस्। त्यो पनि छैन भने चाहिँ रिक्रुटरलाई कन्ट्याक्ट गर्नुहोस्, रिक्रुटरले कतै इन्टर्नसिप मिलाइदिन्छ। इन्टर्नसिप सकिसकेपछि फेरि तपाईँकै भर काम अप्लाई गर्ने, रिक्रुटरहरूलाई फेरि मेरो इन्टर्नसिप सक्यो काममा लगाइदिए भन्ने, म बरु पैसा कम लिन्छु भन्ने होइन। त्यसपछि फेरि इन्टरभ्यू त तपाईँ आफैले दिने हो, जसरी हुन्छ इन्टरभ्यू स्किल बढाउनु पऱ्यो होइन, आफूलाई सेल गर्नु सक्नु, आफूलाई बेच्ने नै हो मार्केटमा। त्यो हिसाबले यो फ्लो चार्ट अब म तपाईँलाई इमेल गरिदिन्छु अथवा हुन्छ नि यो कुनै माध्यमबाट तपाईँहरूलाई फरवर्ड गरिदिन्छु, काम लाग्न सक्छ। यही हो मैले देखेको, मैले भोगेको चाहिँ। न मसँग कोही चिनेको मान्छे त्यो फिल्डमा, मसँग म खासै राम्रो पढ्ने मान्छे नै होइन, अब पास चाहिँ गरेर यहाँ आएर होइन, त्यो हिसाबले मैले ग्रेजुएट रोल पनि पाइनँ। तर तपाईँ के भन्दा त मेरो इन्टर्नसिप थियो होइन, इन्टर्नसिप मैले अप्लाई गरेर पाएँ। त्यो हिसाबले इन्टर्नसिपले नै मलाई चाहिँ आज एउटा अब योभन्दा तलको पोजिसनमा छु म होइन, काम पाइसकेको छु। अझै पनि कामहरू अहिलेको अवस्थामा खुसी भएन भने अरू काम खोज्न सक्ने अवस्थामा छु। तर तपाईँहरूको फेजमा चाहिँ आफूलाई बरु कम पैसा लिएर हुन्छ कि इन्टर्नसिप चाहिँ गर्नु पर्यो। इन्टर्नसिप गरिसकेपछि अरू भने सबै आफै हुँदै जान्छ। त्यसैले दुईवटा मेन थिङ, रिफरेन्स र लोकल एक्सपिरियन्स, त्यो चाहिँ बढाउनु थाल्नु पर्यो। र लास्ट भनेको चाहिँ सपना देख्नु पर्यो, सपनामा विश्वास गर्नु पर्यो, आफूले गर्न सक्छु भन्ने चाहिँ हुनु पर्यो होइन। त्यसपछि त्यसको लागि work hard, achieve and go for the glory. यो यति नै हो, धन्यवाद।
अबको क्रममा म बोलाउन चाहन्छु जय प्रधानजीलाई। उहाँ चाहिँ एफा नर्सिङ एजेन्सीमा people and culture internal recruiter रूपमा हुनुहुन्छ। उहाँले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुनेछ।
ओके, गुड आफ्टरनुन र नमस्ते सबैलाई। मेरो नाम चाहिँ जय प्रधान हो। So I work for Aphia. So we're approved NDIS home care provider in Sydney. I would say probably we're probably the fastest growing home care provider in Sydney. So I'm not going to be talking a lot because I guess the previous experts and the guests, like speakers, they've done enough of talking. I think I'll just go to the business directly. So my purpose of being here is to make sure that I pass on the message that we're looking for a lot of staff throughout Sydney, that is. We're not looking for experienced staff. As long as someone's done Cert 3, Cert 4, that's all we need. So home care is slightly different than aged care. I don't think I want to go too detailed in that as well. You guys can figure that out. The best thing I would suggest people should come to home care. It's very flexible. It might work out for a lot of students. I hear a lot of stories that aged care is a very difficult industry to get in. So this is why I think you should come into home care, get your experience and move out. We don't want you to be sticking with us for 10 years. I don't think it's in this day and age, lifetime career that exists, which our parents did. They would be working for 30 years. I don't want people to be working 30 years for us. Work, as long as it works out for you, get experience, move out, expand your wings, and that's what I think it should be. I think there was a gentleman before me who had a word. That's what it should be. You shouldn't be like limiting yourself because life is all about possibilities. So this is why I welcome each one of you to Aphia if you're interested. I think there were probably a couple of speakers before me. They said Attitude is the number one thing. And Cert 2, Cert 3 and Cert 4, I guess, Advanced College, they're the expert in doing that. So I think I'm happy to partnership with both Kishorji and Ishwarji as well in days to come and give you guys opportunity. Talking about Aphia, we're a fairly new company. We've been in the business for about 11 years. The growth has been exponential, especially within Sydney South and Sydney West. We're expanding in Sydney East and Sydney North as well. We've got a lot of Nepalese students under our belt right now while I'm talking to you guys. I think we've got about 500 carers, and we want more. We're always hungry for more carers. So look, the best thing I can say is that's our website, Aphia. You're more than welcome to go to our career site of Aphia or hit us up in Indeed as well. So we are, as I said, it's very straightforward. You've got to have your Cert 3, if not at least 1 year of experience in Australia. But I understand most of you guys are fresh out here, so we don't care about experience. So come along with your Cert 3, Cert 4, police check, first aid, that's all we need. If you got a vehicle, fantastic. If not, 30% of our, I think, workforce, they don't drive, that's fine. But as long as you are flexible, that's all we need. The more flexible you are, the more hours you'll be working, right? What else? See, the best thing I can say is just feel free to look us up, and yeah, that's it. We hire people every week. We've got info session happening in Parramatta and in Chatswood. That's where I'm based. I'm based at Chatswood. I think we are hiring at least 20 people every week because that's how much we're expanding every day, every week. We pay our carers every fortnightly, and we always pay at least minimum of award, which is I think about 26.50 or 27 an hour. If you've got more experience, you'll be paid more. If you're traveling, there's a kilometer reimbursement as well that we provide to our carers. That's pretty much it. I'm happy to give away my cards, probably at the end of this talking, and send me your resumes. That's it. Someone from my team will be in touch with you. That's pretty much it, guys. Any questions from anyone here?
अब हामी यो सेसनको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। समयले साथ दियो भने दुईवटा स्पिकरलाई समेट्नेछौँ र समयले साथ दिएन भने आजको अन्तिम स्पिकरको रूपमा म यहाँ welcome गर्न चाहन्छु थम्सन हेल्थ केयर मोनाभेलकी डिरेक्टर अफ नर्सिङ सोनु भण्डारीजीलाई। Thank you.
नमस्कार सबैजनालाई। मेरो नाम सोनु, म थम्सन हेल्थ केयर मोनाभेलमा डिरेक्टर अफ नर्सिङ भएर काम गरिरहेको छु। आजभन्दा 5.5 वर्ष अगाडि म अष्ट्रेलिया आएको थिएँ। अष्ट्रेलिया आएर 4 महिना जति मैले I didn't know anything about aged care. मेरो गडफादर भन्नुपर्छ, मैले जे भने पनि एज केयरमाको लागि र यो पोजिसनसम्म आउनको लागि मैले किशोर सरलाई, किशोर दाईलाई, अझ म दाई भन्छु, किशोर दाईलाई नै मैले मेरो इन्सपिरेसन भने पनि सबै थोक भने पनि उहाँ नै हो। उहाँले गर्दाखेरि म आज यो पोजिसनमा छु भन्छु। सबभन्दा अब टाइम छैन हामीसँग धेरै कुरा भन्नलाई, त्यही भएर सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा भनेको भने हजुरहरूको एटिट्युड हो। First of all you gotta be motivated र कुनै एउटा चिजमा लागि पर्छु भनेर भन्नुहुन्छ भने त्यसमा दृढ सङ्कल्प भएर लाग्नुहोला। अनि ल टकिङ अबाउट आज हामी जब सेसनमा आएका छौँ। जब सेसनको लागि यदि सबैभन्दा पहिला भनेको हजुर जब अब सृजनाजीले भनिसक्नुभयो, मुनाजीले भनिसक्नुभयो, सबैजनाले भनिसक्नुभयो, म त्यही कुरा रिपिट गर्दिनँ। सिजन्सहरू पनि हुन्छ जुनमा चाहिँ हजुरहरूले यो सिजनमा एप्लाई गर्नुभयो भने जब धेरै पाउने हुन्छ भन्ने हुन्छ। जस्तै फर इक्जाम्पल अब विथिन my organisation February मार्चमा 8जना फुल टाइम स्टाफहरूले छोड्नुहुन्छ, किन भनेदेखि उहाँहरू ग्रेजुएटेड हुनुहुन्छ। अब त्यतिखेर मलाई स्टाफहरू चाहिन्छ। Depending upon the seasons as well, कतिपय जबहरू हजुरको एडभर्टाइज हुन्छ भन्ने हुँदैन। मलाई स्टाफ चाहिएको हुन्छ, स्टाफ चाहिँदाखेरि I need a staff from tomorrow भनेपछि instead of getting the agencies, I prefer to have my casual staff, right? In that case, I just want like whoever is doing the AIN placement, यदि तपाईँहरू एकदमै मोटिभेटेड हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, रेज्युमी बाई ह्यान्ड छ भनेदेखि the moment you finish your placement, हामीले तपाईँहरूको जुनसुकै हजुरले जस्तै एडभान्स कलेज भन्नुहोस्, अरू जहाँबाट पढ्नुहुन्छ उहाँहरूले हजुरहरूलाई टेम्पोररी एउटा सर्टिफिकेट गर्नुहुन्छ होइन, दिनुहुन्छ। यदि हजुरहरूले आफ्नो असाइनमेन्ट अप टु डेट गर्नुहुन्छ, त्यतिखेर जुन हामीलाई क्राइसिस सिचुएसन हुन्छ भने I would rather want to have someone who knows about my facility, working there for 12 days unpaid or 15 days unpaid, than someone who comes from the agency or someone hiring new. And I would like to give the chance, the first chance comes, like, I believe in first chance, and first chance भनेको भने तपाईँको एटिट्युडमा फरक पर्छ। Feel free to apply, feel free to come and even like come and talk to us. Like अर्को भनेको भने हजुरले इन्डिड, करियर, जब सिकहरूबाट एप्लाई गर्नुहुन्छ, त्यो कतिपय आउँछ रिक्रुटमेन्ट प्रोसेसबाट, कतिपय आउँदैन हामीसँग। त्यही भएर यदि फर्स्ट जब चाहिन्छ भने, एक्सपिरियन्स छैन भने door to door I recommend that, because म त्यसको like I was blessed to get the job where I did my placement, but everyone is not that, right? Luck comes first. So luck सँगसँगै तपाईँको मोटिभेसन पनि चाहिन्छ। अलिकति एक्स्ट्रा स्टेप गर्नुभयो भने तपाईँले जब पाउनुहुन्छ। र जब तपाईँहरू प्लेसमेन्ट यदि गर्नु भएको छैन र गर्न जाँदै हुनुहुन्छ भने प्लिज have that hunger, किनभने हामीले इन्डाइरेक्टली वाच गरिरहेको हुन्छौँ कोही स्टाफ कस्तो छ, कोही स्टाफ कस्तो छ, र त्यहाँबाट पनि out of that bulk of like let's say we can know that what staff like तपाईँहरूको कस्तो एटिट्युड छ भन्ने कुरा त्यसै नै थाहा हुन्छ। Please feel free. अर्को भनेको भने हजुरहरूको यदि कसैले तपाईँलाई इन्टरभ्यूमा बोलाइसक्छ भने we have already accepted who you are for, have that attitude. अघि सृजनाजीले भनिसक्नुभयो, तपाईँहरूको गेटअप पनि हेरिन्छ, तपाईँहरूको पर्सनालिटी हेरिन्छ र तपाईँहरूको कतिसम्म डाउन टु अर्थ हुनुहुन्छ, कतिसम्म तपाईँहरूलाई फिडब्याक दियो भने यो मान्छेलाई मैले सेभ गरेर यो समयसम्म लान सक्छु है भन्ने जस्तो त्यो हेरिन्छ। मेनमा तपाईँहरूलाई नलेज हुनुपर्छ भन्ने, नलेज हुनुपर्छ, बेसिक नलेज, तर we don't expect you to have all those information. म अष्ट्रेलिया आउँदाखेरि मसँग कम्युनिकेसन थिएन, म बसमा ट्राभल गर्थेँ, सिङ्गल स्टुडेन्ट आएँ, बसमा ट्राभल गर्थेँ। म के गर्थेँ, म लाइक अब इङ्ग्लिस राम्रोसँग सुधार्ने भने तपाईँहरूको त्यो चिल्ड्रेन बुक लाइक कार्टुन्सहरूबाट सुरु गर्नु। एटिट्युड भनेको डेभलप गर्न टाइम लाग्छ। So the best attitude person with त्यो पर्सनलाई हामीले लिन्छौँ जो मान्छेको चाहिँ एटिट्युड एकदम राम्रो छ र त्यो मान्छेले चाहिँ लर्न गर्न सक्छ भन्ने लिन्छौँ। Please do not get frustrated if you are not successful one time. Keep on applying for the jobs. If you get like home care, जस्तै अघि भन्नुभयो नि, अब मैले के गर्ने भन्दा होम केयर पाउनुहुन्छ भने होम केयर गर्नु। Whatever the chance you get, just get it. Like किनभने त्यो चान्स एकचोटि पाइसकेपछि त्यो तपाईँको रेज्युमीमा बिल्डअप हुन्छ।
धेरै धेरै धन्यवाद सोनु भण्डारीजीलाई र सबैजनालाई आजको कार्यक्रममा आएर हाम्रो कार्यक्रम हेर्ने अवसर दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरी एडभान्स कलेज अफ हेल्थलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अहिले यहाँले पनि विचार गर्न सक्नुहुन्छ, सन्तोष तिवारीको पेजमा एउटा कामको अपर्च्युनिटी राख्यो भने यति धेरै 100 200वटा कमेन्टहरू आउँछन्, तर यति राम्रो इन्फर्मेटिभ सेसनहरू हामीले अर्गनाइज गर्दाखेरि अलिकति भेला थोरै पनि हुन्छ। यो भनेको अलिकति नकारात्मक पक्ष पनि हो र अबदेखि यस्तो यस्तो इन्फर्मेटिभ सेसनहरू भयो भने चाहिँ सबैजनाले एकअर्कालाई भनौँ, यो कुराहरू सेयर गरौँ, यस्तो कुराहरूमा आयो भने हामीलाई नै सजिलो हुन्छ भोलि काम पाउनको लागि। र अबको लागि म कार्यक्रममा ईश्वरजीलाई आमन्त्रण गर्न चाहन्छु र उहाँको छोटो स्पिच सँगसँगै अथवा इन्फर्मेटिभ कुराहरू सँगसँगै हामी आजको कार्यक्रमलाई ऱ्यापअप गर्न चाहन्छौँ र सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भएको र आइदिनु भएकोमा। र यहाँहरू समक्ष अन्य कुनै कुराहरूको जानकारी लिनु छ भने यहाँहरूले डाइरेक्ट एडभान्स कलेज अफ हेल्थसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ र होम केयरबाट हामी आउनुहुने रिप्रेजेन्टेटिभले हामी माझमा चाहिँ उहाँको भिजिटिङ कार्डहरू छोडेर जानुभएको छ, उहाँ यहाँहरूले लिन सक्नुहुन्छ, कामहरू अप्लाई गर्न सक्नुहुन्छ। र अबको क्रममा चाहिँ म ईश्वरजीलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
विकेन्ड्सको टाइममा पनि म्यानेजरहरू बिचरा उहाँहरू मन्डे टु फ्राइडे काम गरेर पनि तपाईँहरूकै लागि भनेर आफ्नो जस्तै विकेन्डको टाइम बच्चाहरू छोडेर आइदिनु भएकोमा specially I would like to thank to all the manager from the nursing home. I know we have running out of with time, that's why I can't like spend time for exciting too much. And I would like to thank you to Damien from the PHM Health. I know Jay, he just left now. मैले आफ्नो राम्रो प्रेजेन्टेसन बनाएको थिएँ, तर टाइम ड्युरेसनको कारणले गर्दा मैले त्यो प्रेजेन्ट गर्न अहिले सम्भव छैन। We have to leave the like house by 2 PM. त्यही भएर के भन्छु भने तपाईँहरूले आफ्नो साथीसँग सबैलाई मेसेज पास गरिदिनु। हामी फेरि कन्टिन्यू सेसनहरू गर्छौँ।
यस्ता कुराहरू। तर आगामी दिनमा तपाईँहरूले आफूलाई, आफ्नो फ्रेन्ड्स, फ्यामिली सबैलाई चाहिँ मेसेज सेयर गरिदिनु कि यो साह्रै राम्रो प्रोग्राम हो। तर अनफर्चुनेटली एभ्री डे म कहाँ चाहिँ 15-20 जना मान्छे रेज्युमे लिएर आउनुहुन्छ, काम पाएन यसो भन्नुहुन्छ, तर यहाँ यत्रो प्रोग्राम गर्दाखेरि उहाँहरूको खासै त्यो देखिएन होइन। किन त अब 178 गोइङ थियो इभेन्टमा, इन्डिभिजुअली पनि हामीलाई इमेल आएको थियो 50-60 जनाको, तर I don't know के कारणले उहाँहरू आउनु भएन। ठिकै छ, तपाईँहरूको उपस्थितिको लागि धन्यवाद र फेरि हामी आगामी दिनमा यस्ता प्रोग्रामहरू गर्दै रहनेछौँ। कुनै पनि कामको लागि तपाईँहरूलाई एनी टाइम काम पाइएन, कुनै पनि आफ्नो कोही रिलेटिभले काम पाएन भने you can come and see us any time Advance कलेजमा होइन। हामी more than happy to support any sort of job है। Thank you सबैजनालाई आइदिनु भयो। यति नै होला मेरो। अनि पत्रकार साथीहरू जस्तै फोटोग्राफरहरू सबैलाई धन्यवाद। जति पनि मिडिया पार्टनरहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद, जसरी आफ्नो तर्फबाट उहाँहरूले सेयर सबै कुराहरू इन्फर्मेसन पास गरिदिनु भएको छ। Thank you everyone.